हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि भजनहरू गर्छ प्रभु येशू, त्यो सबै भजनलाई तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो पनि प्रभु येशू आजको हप्ता आउनु सक्नुहुन्न प्रभु येशू, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा माग्दै येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। अब हामी केही भजन र कोरस गाएर परमेश्वरको महिमा गर्नेछौँ। त्यसको लागि आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ। येशू पार्दछन् पुरा स्वतन्त्र। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु हालेलुया, यसै कारण।
ईश्वरको राज पहिले खोजी गर। जिउँदो छन् येशू, जिउँदो छन्।
जिउँदो छ येशू, जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा।
हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया,
हुन्छ प्रभु, हामीलाई जुन भजनहरू सुन्यो त्यसको भविष्यमा बनाउन सक्नुहोस् र अब आउने वचन सहायता गर्नुहोस् भनेर माग्दै प्रभु ख्रीष्टको नाममा आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
चेक। हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा हजुरहरू सबैजनालाई। नयाँ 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 हजुर हुन्छ, आजको सङ्गतिमा कोही पहिलोचोटि आउनु भएको छ, सुरुचोटि भने हुन्छ, हुनुहुन्न भने सबैजनालाई स्वागत छ। हुन्छ, एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ। हुन्छ, हामी सूचनाको भागमा जानेछौँ। सूचना हाम्रो आइतबार 4 बजेदेखि 5 बजेसम्म हाम्रो बाइबल कक्षा भइरहेको छ। हाम्रो पास्टर रामकुमार सरले प्रेरितको पुस्तक पढाइरहनु भएको छ र सँगै सोमबार हाम्रो आधारभूत सत्यता भन्ने कक्षा हाम्रो आदरणीय पास्टर गणेश सरले पढाइरहनु भएको छ र हजुरहरू सबैजना आउन सक्नुहुन्छ। र सँगै बुधबार हैन मुक्तिको शिक्षा भन्ने कक्षा पास्टर गणेश सरले नै पढाइरहनु भएको छ, त्यसमा पनि हजुरहरू आउन सक्नुहुन्छ। र सँगै शुक्रबार 4 बजेदेखि 5 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ, यसमा पनि हजुरहरू आउन सक्नुहुन्छ। र सँगै शनिबार 10 बजेदेखि 11:30 बजेसम्म यसै ठाउँमा सङ्गति भइरहेको छ, हजुरहरूलाई स्वागत छ। हैन, सबै हप्ताहरू दिनहरूमा हामी आत्मिक लाभहरू उठाइरहेका छौँ होइन, र हजुरहरू पनि आउन सक्नुहुन्छ र आत्मिक लाभ उठाउन सक्नुहुन्छ यी कुराहरूबाट। हुन्छ, सूचनाहरू यी नै छन् र हुन्छ हामी यो समय भेटीको भागमा जानेछौँ। त्योभन्दा अगाडि हामी वचन सुन्नेछौँ भेटीको बारेमा। लुका 21 अध्यायबाट, लुका 21:1 देखि हामी हेर्नेछौँ। उहाँले आँखा उठाएर हेर्नुहुँदा धनवान मानिसहरूलाई आफ्ना भेटी ढुकुटीहरूमा हालिरहेका देख्नुभयो। अनि उहाँले एउटी गरिब विधवालाई दुईटा तामाको पैसा हाल्दै गरेकी पनि देख्नुभयो। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यस गरिब विधवाले ती सबैले भन्दा बेसी हालेको छ, किनकि ती सबैले चाहिँ आफ्नो भरिपुरीबाट परमेश्वरका भेटीहरूमा हालेकी छन्, तर उसले चाहिँ आफ्नो गरिबीबाट आफूसँग भएको सम्पूर्ण जीविका नै हालेकी छ। आमेन। यहाँनिर हामी दुई प्रकारको मानिसहरू देख्न सक्छौँ। एक एउटा प्रकारको मानिसहरू छन्, उनीहरू अत्यन्तै धनवान मानिसहरू छन् र उनीहरूले चाहिँ आफ्नो भरिपुरीका कारणले चाहिँ र उनीहरूले एउटा देखाउनको निम्ति चाहिँ यता भेटी हालिरहेका छन् भने अनि जबरजस्तीले हालेका छन् भने अर्को व्यक्ति छ, त्यो चाहिँ विधवा स्त्री छन्, जसले चाहिँ आफूसँग भए नभए होइन सम्पूर्ण कुरा नै उनले हालेका छन्। भन्न मतलब उनले उनको सुरुमा चाहिँ उनले आफ्नो हृदयबाट चाहिँ सुरु गरेका छन्। र जब येशू ख्रीष्टले चाहिँ देख्नुहुन्छ भने सम्पूर्ण मानिसको यहाँ हृदय देख्नुहुन्छ, कि हृदयलाई जाँच्दै हुनुहुन्छ। र अरू धनी मानिसहरू छन्, उनीहरूले चाहिँ जबरजस्ती ल्याएर हालिरहेका छन् भने यहाँ गरिब स्त्री छन्, उनीसँग खानेकुरा छैन, लाउने कुरा भन्न मतलब खानेकुराहरू छैन, भरैको विषयमा भोलिको विषयमा, तर उनले सम्पूर्ण कुरा आफ्नो जीवन नै कि हृदयदेखि नै उनले चाहिँ जति छ त्यति हालेको छन् कि। र दिने कुरा चाहिँ परमेश्वरबाट नै सुरु हुन्छ कि जब हामी परमेश्वरलाई हेर्छौँ, स्वर्गबाट उहाँले आफ्नो पुत्रलाई दिनुहुन्छ। र जब हामी पनि दिन्छौँ भने कि हामी हाम्रो हृदयबाट दिन्छौँ कि हामी जसरी यहाँनिर धनवान मानिसहरू छन् जसले आफ्नो भरिपूर्ण कारणले जबरजस्ती लिएर हालेका छन्, देखाउनको निम्ति हालेका छन्, त्यसरी हालेको चाहनुहुन्न परमेश्वरले। तर जसरी गरिब स्त्रीले हालेको छिन् आफ्नो हृदयबाट नै, त्यसै गरी हामीले नि हालेको चाहनुहुन्छ परमेश्वरले। जब हामी यो कुराहरू दिन्छौँ, परमेश्वरलाई हामी हालिदिन्छौँ भने त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ कि जब हामी मण्डलीमा हुन्छौँ, मण्डलीको विभिन्न कार्यहरूको निम्ति यस कुराबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। र जब हामी जतिसुकै ठुलो भेटी होस् सानो भेटी होस्, जब हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले चाहिँ ठुला ठुला कामहरू गर्नुहुन्छ कि जब हामी सानो कुराहरू दिन्छौँ भने परमेश्वरले ठुलो कार्य गर्नुहुन्छ। र हामीले यसबाट थाहा पाउँछौँ कि परमेश्वर चाहिँ सर्वशक्तिमान भन्ने कुरा चाहिँ हामी हुनुभएको कुरा चाहिँ हामी यस कुराबाट देख्दछौँ। र हामी सानो कुराहरू दिन्छौँ र परमेश्वरले चाहिँ ठुलो कार्य गर्नुहुन्छ। आमेन। र हामी यस समय भेटी उठाउनेछौँ।
येशू येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी तपाईँको त्यो चोटभित्र, धन्यवादको भेटी तपाईँको त्यो चोटभित्र, ताली बजाउँदै, ताली येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला, येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला, धन्यवादको वेदी आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको वेदी आउँदछु तपाईँको त्यो चोकभित्र, ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
बत्ती गयो होइन त? हुन्छ, सबैलाई जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। यो हल भरि भराउ छ, बत्ती गयो, गर्मी लाग्यो होला, तर ननिदाउनुहोस् होइन, गर्मी लागे पनि हामी निदाउँदैनौँ। सूचनाहरू केही अदली बदली भएका छन् होइन। जस्तो हामीले बिहिबार चाहिँ क्लास गरिरहेका थियौँ, त्यसलाई हामीले केही समयको निम्ति अथवा हुनसक्छ केही समय पश्चात हामी त्यसलाई बदली गर्नेछौँ, तर केही समयको निम्ति हामी आइतबार गर्नेछौँ होइन। त्यसमा तपाईँहरूलाई फेरि पनि म यो कुराहरू भन्न चाहन्छु। हुन्छ, हामी यो समयमा बाइबलबाट एउटा छोटो खण्डलाई हेरौँ। तपाईँ कतिजनाले चाहिँ पावलको विषयमा सुन्नुभएको छ? पावल नाम चाहिँ कतिजनालाई चाहिँ नौलो लाग्छ? लगभग हामीले हेर्छौँ भने बाइबल पढ्ने मानिसहरूलाई, विश्वासीहरूलाई पावल भन्ने नाम चाहिँ नौलो लाग्दैन। पावलको नाम चाहिँ जब हामी विशेषतः हामी हेर्छौँ भने नयाँ करारमा जब मण्डली युगको समयमा हामी पावललाई देख्छौँ भने पावलको नाममा चाहिँ धेरै कुराहरू भएको देख्न सक्छौँ। हामी उनको पुरानो नाम साउललाई देख्न सक्छौँ, जुन नाउँबाट उनको परिवर्तित नाउँ होइन, जसरी हाम्रो पुरानो मानिस परिवर्तित भएर चाहिँ नयाँ मानिस बन्यो, हामी ख्रीष्टमा नयाँ मानिस हौँ। उनको पुरानो नाउँ परिवर्तन भएर साउलबाट पावल बन्यो, किनकि उनले नयाँ परिचय पाए, उनले नयाँ जीवन पाए। अनि त्यो आज नयाँ नाउँको विषयमा हामी हेर्नेछौँ। तपाईँहरूले मसँग प्रेरितको पुस्तक पल्टाउनुहोस्। प्रेरितको पुस्तक 9 अध्यायबाट केही खण्डहरू हामी हेर्नेछौँ। यहाँ 9 अध्यायको 1 पद म पढिदिनेछु। तर साउल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारीहरू कहाँ गए र त्यस पन्थलाई पालना गर्ने कोही पाए भने चाहे पुरुष होस् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनीहरूलाई दमस्कसका सभाघरहरूका निम्ति पत्र मागे। अनि अझै तल हामी हेर्छौँ। अनि यात्रा गर्दै उनी दमस्कस नेर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइरामा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। आमेन। हामी यहाँ विशेष त अघि मैले भनेको थिएँ पावल, यो खण्डसम्म हामी सावललाई देख्न सक्छौँ, यो खण्डसम्म हामी उनको पुरानो परिचयलाई देख्न सक्छौँ। अनि उनको पुरानो परिचय हामी हेर्छौँ, उनी चाहिँ अत्यन्तै व्यवस्थाका कुराहरूमा पोख्त व्यक्ति थिए। जब तपाईँले प्रेरितको पुस्तक 22 अध्यायमा हामी हेर्छौँ, उनको परिचयलाई थोरै देख्न सक्छौँ हामी। जुन चाहिँ 22 अध्यायमा यहाँ हामी हेर्छौँ भने 22 अध्यायमा चाहिँ पावल चाहिँ एउटा प्रसिद्ध सहर, प्रख्यात सहर टार्सिसका थिए अनि उनी यहुदी मानिस थिए। जब हामी यहुदी मानिसहरूको विषयमा आउँछौँ भने यहुदी मानिसहरूलाई चाहिँ व्यवस्थाका कुराहरू, पञ्चग्रन्थ चाहिँ अत्यन्तै असल तरिकाले सिकाइएको हुन्थ्यो र उनीहरू त्यो कुरामा पोख्त हुने गर्दथे। अनि पावल पनि यो कुराबाट चाहिँ पर थिएनन्, उनलाई पनि व्यवस्थाको कुरामा थाहा थियो। अनि उनले आफ्नो यो गवाही दिन्छन्, त्यो समयमा जतिखेर म चाहिँ यहुदी धर्ममा चाहिँ निरन्तर लागिरहेको थिएँ, त्यो कुराहरूमा लाग्दै गर्दा मैले विश्वासीहरूलाई सताउन चाहिँ छोडिनँ। मैले चाहिँ मानिसहरूलाई बाँधी बाँधिकन न पुरुष न स्त्री कसैलाई पनि चाहिँ मैले कुनै पनि किसिमका चाहिँ एक किसिमले भन्दा कसैलाई पनि मैले चाहिँ कम आँकिनँ, कम ठानिनँ। मैले सबै कुराहरूमा चाहिँ आफ्नै नियन्त्रणमा चाहिँ मानिसहरूलाई चाहिँ के गरेँ, दुःख दिएँ, कष्ट पुर्याएँ, जुन चाहिँ असल थिएन। उनले कुरा गर्दै जान्छन्। त्यसपछि हामी हेर्छौँ भने उनी चाहिँ स्टिफनसको हत्यामा पनि सहभागी भएको कुरा उनी आफैले स्वीकार गर्छन्, जुन चाहिँ हामी प्रेरित 22 अध्यायमा देख्छौँ। भने यहाँसम्म आइपुग्दा मण्डलीमा चाहिँ ठुलो सतावट छ, मण्डली सतावटबाट गुज्रिरहेको छ। अगाडि हामी हेर्थ्यौँ भने पत्रुसले प्रचार गरे, यूहन्नाले प्रचार गरे, मण्डलीमा सङ्ख्यागत रूपमा मण्डली वृद्धि हुँदै गयो। त्यो मण्डली वृद्धि हुँदै गर्दा मण्डलीले चाहिँ यो सोचिरहेको थियो, साँच्चै नै परमेश्वरले अचम्मको कार्य गर्दै हुनुहुन्छ हाम्रो माझबाट। अनि यो कार्य हुँदै गर्दा थियो एकैचोटि चाहिँ हेर्नु भने सतावट सुरु हुन थाल्छ, स्टिफनस मारिन थाल्छन्, स्टिफनसको गवाहीलाई स्वीकार गरिन्न। अनि त्यसपछि हामी हेर्छौँ भने अलिकति पछाडि आएपछि पावल आउँछन्, पावल पनि त्यही कार्यमा सहभागी हुन्छन् र सम्पूर्ण मण्डलीलाई उनले के गर्छन्, तितर बितर पारिदिनको निम्ति उनी चाहिँ एउटा हामी हेर्छौँ उनी चाहिँ त्यो समयका चाहिँ यहुदी धर्ममा एकदम आफ्नो पोख्त भएको कारण, उनको जोस चाहिँ अत्यन्तै जोसिलो भएको कारणले उनले भन्दैछन् कि यो पन्थलाई चाहिँ जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ ती व्यक्तिहरूलाई सिद्ध्याउनको निम्ति चाहिँ मैले कुनै पनि किसिमको बाटोहरूलाई चाहिँ अपनाउन छोडिनँ, मैले जति सक्थेँ मैले त्यति गरेँ। उनले त्यो कुरा गर्दैछन्। अनि त्यो समयमा के हुन्छ उनको जीवनमा हामी हेर्छौँ भने दमस्कसको बाटोमा जब उनी यो कुराहरूको निम्ति अझै अझै यी मानिसहरूलाई म सताउनको निम्ति, यी मानिसहरूलाई नाश गर्नको निम्ति, यी मानिसहरूको विरोधमा चाहिँ म हरेक कुराहरू गर्नको निम्ति म तयार भएको छु र उनी जाँदैछन्। अनि बाटोमा जब उनी जाँदै गर्दा हामी हेर्छौँ भने चाहिँ अचानक एउटा ज्योति चम्किन्छ। अनि त्यो ज्योति जब उनी चम्किन्छन् भने उनी चाहिँ भुइँमा लड्छन्। अनि उनी भुइँमा लडेपछि उनले भन्छन् कि त साँच्चै नै उनले चाहिँ यो कुरा यतिखेर थाहा पाउँछन् कि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। उनी भुइँमा लड्छन् र उनले भन्छन्, तपाईँ को हुनुहुन्छ प्रभु? साँच्चै आज हाम्रो जीवनमा धेरै कुराहरूले चाहिँ हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सक्लान्, हैन? हामीहरूसँग हाम्रो जीवनका धेरै पाटाहरू छन्, धेरै क्षेत्रहरू छन् जसमा हामी हिँडिरहेका छौँ, जसमा हामी सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्षहरूभन्दा पनि पछाडिको एउटा पाटो छ, जुन पाटो चाहिँ परमेश्वरको क्षेत्र हो, आत्मिक क्षेत्र हो। अनि हामी हेर्छौँ भने हाम्रो आत्मिक क्षेत्रमा चाहिँ हाम्रो जीवन चाहिँ कसरी चल्दैछ। हामी विश्वासी हौँ भन्छौँ, हामीसँग बाइबल पनि छ, हामीसँग प्रार्थना गर्ने एउटा माध्यम पनि छ, हामी परमेश्वरको नाउँलाई पुकार्छौँ पनि, हामी मण्डलीमा आउँछौँ पनि, हामी भजन पनि गाउँछौँ, स्तुति पनि गर्छौँ, प्रशंसा पनि गर्छौँ, वचन पनि सुन्छौँ, अनि मानिसहरूलाई उत्साह पनि दिन्छौँ। साँच्चै नै यो कुरा गर्नु असल हो, यो कुरा चाहिँ मण्डलीभित्र हुनुपर्दछ, मण्डली जहिले पनि यही कुरामा निरन्तर लागिरहनु जरुरी छ। अनि यो लागिराख्दै गर्दा साँच्चै नै तपाईँले चाहिँ कसमाथि विश्वास गर्नुभएको छ? तपाईँको मुक्तिदाता को हुनुहुन्छ? तपाईँले चाहिँ के कुरामाथि आफ्नो विश्वासलाई अडेस्याउनु भएको छ? अनि यो कुरा जब हामी थाहा पाउँछौँ भने अनि हामी जान्दछौँ कि हाम्रो विश्वासी जीवनलाई हामी अत्यन्तै सुन्दर तरिकाले हेर्न सक्छौँ। अनि यहाँ हामी हेर्छौँ भने विश्वासीहरू सतावटमा छन्, उनीहरूको जीवनमा ठुलो प्रभाव परिरहेको छ। हामी कहाँ जाने हो, भोलिको दिनमा के खाने हो, कसरी जिउने हो, अनि उनीहरूका घरका परिवारका सदस्यहरूलाई थुनामा लडाइ हालिएको छ, बाँधिएको छ, विभिन्न किसिमका सजायहरू दिइरहेको छ। तर पनि उनीहरूको जीवनमा हामी हेर्छौँ भने उनीहरूले साँच्चै नै यो कुराहरूलाई जानेका छन् कि छैनन्? हामीले के कुराहरूमाथि विश्वास गरेका छौँ? हाम्रो विश्वास चाहिँ कुन कुराहरूमाथि अडिएको छ? अनि पावलले भन्छन्, तपाईँ को हुनुहुन्छ प्रभु, म जान्न चाहन्छु। आज पावलले गरेको यो प्रण, पावलले जब येशू ख्रीष्टलाई चिन्छन् भने हामी हेर्छौँ भने पावल सताउने व्यक्ति थिए, उनी चाहिँ अब मण्डली विस्तार गर्ने व्यक्तिमा परिणत हुन्छ। उनी मिसनलाई चाहिँ नष्ट गर्ने व्यक्ति थिए, मिसनको कार्यमा उनी कहिले पनि सहभागी हुन चाहेनन्। तर उनले यो समय पश्चात हामी हेर्छौँ उनको जीवनमा ठुलो आमूल परिवर्तन हुन्छ। त्यो परिवर्तनलाई चाहिँ हामी हेर्छौँ भने मण्डली इतिहासभरि पावलको नाम चाहिँ सुनौलो अक्षरमा लेखिएको छ। मण्डली इतिहासभरि पावललाई नचिन्ने व्यक्ति कोही पनि छैनन्। आज धेरैभन्दा धेरै मानिसहरूले पावल भन्ने नाम राख्नको निम्ति मानिसहरू मरिहत्ते गर्छन्। किन त? पावल जसले परमेश्वरको विषयमा बढाइ गरे, जसले परमेश्वरको कार्यलाई उनले आफ्नै कार्य जसै गरे, हामी हेर्छौँ भने उनले परमेश्वरको कार्यमा चाहिँ सहमति जनाए, हैन? परमेश्वरको काममा उनले सहमति जनाए र उनी उपलब्ध मात्रै भए। वास्तवमा पावलले गरेको केही पनि होइन।
तपाईँहरू सोच्दै हुनुहुन्छ कि पावलले चाहिँ ठुलो सङ्घर्ष गरे, पावलसँग चाहिँ ठुलो सामर्थ्य थियो, पावल चाहिँ अत्यन्तै संसारका शक्तिशाली र पढे लेखेका शिक्षित व्यक्ति थिए भन्ने चाहिँ पावल होइनन्। पावलको परिचय त्यो होइन। पावल एउटा यहुदी नागरिक थिए, उनी तपाईँ हामी जस्तै सामान्य पापी मानिस थिए, तपाईँ हामी जस्तै एक किसिमले भन्नुपर्दा तपाईँ हामी जस्तै साधारण मानिस थिए, जससँग चाहिँ केही कुराहरू थिएनन्, जससँग चाहिँ आफ्नै कुरामा घमण्ड गर्नुपर्ने कुरा केही पनि थिएन। तर उनले भन्छन्, यो पछिल्लो समयमा हामी हेर्छौँ भने चाहिँ उनले येशू ख्रीष्टलाई चिन्छन् र उनले सोध्छन्, तपाईँ चाहिँ मबाट के चाहिँ भएको चाहनुहुन्छ, मैले चाहिँ के गरेको तपाईँ चाहनुहुन्छ? अनि आज हाम्रो विश्वासी जीवनमा हामी परमेश्वरलाई प्रश्न गर्छौँ, हामी आफैमा केही पनि होइनौँ, हामी आफैभित्र केही पनि छैन, तर परमेश्वर तपाईँ मबाट चाहिँ के चाहनुहुन्छ? साँच्चै नै तपाईँले मबाट एउटा जीवन चाहनु भएको छ, जुन जीवनले चाहिँ परमेश्वरको कार्यमा चाहिँ सहभागी हुनको निम्ति कहिले पनि इन्कार नगरोस्। अनि हाम्रो जीवनमा हामी हेर्छौँ भने कतिपय समयमा हामीलाई मण्डली आउनको निम्ति चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिहरू हुन सक्छन्, कतिपय समयमा हामीलाई प्रार्थनामा जिउनको निम्ति अप्ठ्यारो परिस्थितिहरू हुन सक्छन्, कतिपय समयमा हामी मिसनको निम्ति दिनको निम्ति हामी कतिपय समयमा हामीलाई त्यो अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। अनि पावलले भन्छन्, साँच्चै नै म तपाईँलाई जान्दछु, साँच्चै नै तपाईँलाई म चिन्दछु। अनि त्यसपछि पावलको जीवनमा हामी हेर्छौँ भने पावलले चाहिँ तीनवटा मिसन यात्रा गर्छन्। पावलले तीनवटा मिसन यात्रा गर्छन्। अनि पावलले भन्छन् आफ्नो कैदको समयमा उनले आफ्नो पत्रहरूलाई लेख्छन्, विश्वासीहरूको सामुन्ने आफ्नो पत्र उनले गवाहीलाई चाहिँ बाँड्छन्। अनि यिनै कुराहरूद्वारा चाहिँ मण्डली चाहिँ बिस्तारै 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 विश्वभरि फैलिएको हामी देख्न सक्छौँ, होइन? यरूशलेममा सीमित भएको मण्डली, दमस्कसको बाटोमा सीमित भएको मण्डली पृथ्वीको पल्लो छेउसम्म पुग्छ। कारण के हो? कारण मण्डलीभित्र भएको सतावट हो। अनि कतिपय समयमा हामी सोध्छौँ मण्डली चाहिँ सतावट भएर नगए चाहिँ असल हुने थियो, मण्डलीभित्र चाहिँ समस्या नभए चाहिँ असल हुने थियो, मण्डलीमा चाहिँ कुनै पनि दुःखहरू नआए परेको भए चाहिँ असल हुने थियो। तर त्यो सोच्दैछौँ हामी, गलत सोच्दैछौँ। आज मण्डली चाहिँ परमेश्वरले आफ्नो गवाहीको निम्ति राख्नुभएको, अनि परमेश्वरलाई यो असल लाग्दछ कि आफ्ना मानिसहरूलाई भलाइ उत्पन्न गर्नको निम्ति, आफ्नो मानिसहरूको जीवनमा भलाइ उत्पन्न गर्नको निम्ति, आफ्ना जनहरूको जीवनमा भलाइ उत्पन्न गर्नको निम्ति परमेश्वरले कतिपय समयमा तपाईँ हाम्रो जीवनमा समस्या पनि चाहनुहुन्छ। हामी त्यो समस्यामा लडौँ भनेर होइन, त्यो समस्यामै हामी अल्झियौँ भनेर होइन, तर त्यो समस्यामाथि हामी विजयी हुन सकौँ र परमेश्वरको नाउँलाई उचाल्न सकौँ र हामी भन्न सकौँ हामी मिसनको कार्यमा सहभागी छौँ, हामी परमेश्वरको कार्यमा सहभागी छौँ, हामी परमेश्वर सँगसँगै हिँड्न चाहिँ समर्थन जनाउँदैछौँ। किनकि हाम्रो हृदय चाहिँ परमेश्वरदेखि टाढा भएको छैन, हाम्रो हृदयले येशू ख्रीष्टलाई पछ्याउन छोडेको छैन। हाम्रो जीवनमा जुनैसुकै परिस्थिति किन नहोस्, जसरी हामी हेर्छौँ भने यो समयका विश्वासीको जीवनमा ठुलो विकराल परिस्थिति थियो। हामी यहाँ सोध्दैछौँ, हामी यहाँ पढ्दैछौँ, उनीहरूलाई केही किसिमको सतावट मात्रै भएको होला भन्ने कुरा हामी सोध्दैछौँ। तर जब हामी मण्डली इतिहासमा गएर पढ्छौँ भने उनीहरूको जीवनमा भयावह सतावट भएको छ। कतिपय मानिसहरूलाई जिउँदै चाहिँ हामी हेर्छौँ भने सिंहको खोरमा हालिएको छ, कतिपय मानिसहरूलाई जिउँदै जलाइएको छ, कतिपय मानिसको सिँगै परिवारलाई जलाइएको छ, कतिपय मानिसहरूलाई चाहिँ हामी हेर्छौँ भने उल्टो क्रुसमा टङ्ग्याएको छ, कसैको चाहिँ घाँटी काटेर मारेको छ। धेरै घटनाहरू भएका छन्। यी घटनाहरू बावजुद पनि येशू ख्रीष्टलाई पछ्याउने निर्णय उनीहरूले किन गरे? किनकि परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। पावलको निर्णय चाहिँ हामी हेर्छौँ भने उनको आँखा अन्धो भएपछि मात्रै उनले येशू ख्रीष्टलाई पछ्याएका होइनन्, तर उनले साँच्चै परमेश्वरलाई जाने, साँच्चै येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उनले बुझे र फलस्वरूप उनले के गरे? ठुलो ठुलो योगदान, हामी हेर्छौँ भने पावलको योगदान चाहिँ मण्डली इतिहासमा ठुलो योगदान छ। पावलले गरेको योगदानलाई हामी कम आँक्न सक्दैनौँ। पावलले गरेको योगदानमा हामी एक किसिमले भन्नुपर्दा पावललाई हामी कम आँक्न सक्दैनौँ। पावलले चाहिँ सिङ्गो मण्डलीलाई चाहिँ उनले अनुग्रहको विषयमा सिकाए, सिङ्गो मण्डलीलाई कृपाको विषयमा सिकाए, सिङ्गो मण्डलीलाई शान्तिको विषयमा सिकाए। अनि मण्डलीका डक्ट्रिनहरू, हाम्रो जुन शिक्षाको डक्ट्रिनहरू, धेरै डक्ट्रिन चाहिँ पावलले चाहिँ परमेश्वरबाट पाए, परमेश्वरको प्रकाशद्वारा पाए र उनले तपाईँ र हाम्रो माझ छोडेर गएका छन्। अनि हामी यो कुरालाई जान्न सकौँ, यो कुराहरूबाट हामी केही सिक्न सकौँ, मण्डली आज कसरी चल्दैछ, मण्डलीमा सतावट हुँदा कसरी हामी जिउने हो, कसरी हामी परमेश्वर सँगसँगै हिँड्ने हो, यो कुरामा चाहिँ हामी जिउन सकौँ भनेर पावलले तपाईँ र हामीलाई आफ्नो जीवनको जुन यो गवाही छ, उनले भन्दैछन् मेरो पुरानो जीवन यस्तो थियो, यस्तो थियो, यस्तो थियो। उनले भन्छन् आफ्नो पुरानो जीवनको विषयमा र उनले आफ्नो पुरानो जीवनको गवाही गएर बाँड्दै गर्दा उनले आफ्नो नयाँ जीवनको गवाहीलाई पनि उनले सुनाउँछन् र उनले भन्छन् येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टमा मात्रै मुक्ति छ, उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै हामी विश्वास गर्न सक्छौँ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। आमेन। हुन्छ, हामी यस पश्चात पास्टर गणेशलाई स्वागत गर्नेछौँ।
के हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ। हामी धैर्य धारण गरेर बस्नेछौँ, पसिना काटेर भए पनि। ओके, मलाई लाग्छ आज मलाई पसिना आउँछ यहाँ छेउ, होइन? मैले अर्कै सन्देश तयार परेको थिएँ, तर म यसलाई परिवर्तन गर्छु, कारण यहाँको वातावरणलाई हेरेर। ओके, तपाईँहरूले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। अब बच्चाहरू त यसै पनि हल्ला गर्छन् होइन, तर हामी ठुलाहरूले चाहिँ हल्ला नगरौँ है त। हुन्छ? हुन्छ। आमेन, आमेन। ओके, हामी कतिजनाले जक्कैको नाम सुन्नुभएको छ? ओके, जक्कैको विषयमा आज हामी हेर्नेछौँ। ओके, जक्कैको विषयमा। ओके, सुरक्षा कहाँ जानुभयो? पानी, दिपेश पानी ल्याउन न पछाडि बोतल, जाउँ न, पानी ल्याउनु बोतलमा। ओके, तबसम्म तपाईँले पास्टर रामकुमारले प्रचार गर्नुभएको सन्देश छिमेकीसँग छलफल गर्नुहोस्, के बुझ्नुभयो तपाईँले आज भनेर। छोड्यौँ छोड्यौँ, के हुँदैन। ओके, अब हामी लुका 19 अध्यायमा हामी जानेछौँ। भविष्यमा यहाँ छेउ बत्ती गए पनि चल्ने साधनहरू हामी हाल्नेछौँ कि धैर्य गर्नुहोस्। हामीले एउटा साउन्ड सिस्टम बनाउने चाहिँ ऱ्याक अर्डर दिएको, त्यसपछि यो सबै कुराहरू व्यवस्थित होस् भनेर भनेको। अस्ति आइतबार अर्डर गरेको, हिजोसम्म पनि बनाएकै रहन्छ, अनि भोलिदेखि सुरु गर्छु भनेर होइन। अनि हाम्रो प्रवेश सरले चाहिँ ओहो नम्रताको फाइदा उठाउने रहेछन् होइन मान्छेहरूले, क्रिस्चियन भनेपछि अलिकति सोझो भनेपछि होइन नम्रताको फाइदा उठाउने रहेछन्। तर हामी मान्छेहरूलाई दिन्छौँ, ओके, नम्रताको चाहिँ फाइदा उठाउन दिन्छौँ, हुन्छ। ओके, जक्कै, ओके, 19 अध्याय, लुका 19 अध्यायको 1 पद। अनि येशू यरीको भनेको यो चाहिँ सहर हो, यरीको भित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। भनेपछि येशू ख्रीष्ट चाहिँ सुसमाचार प्रचारको निम्ति चाहिँ गाउँ गाउँ सहर सहर चाहिँ उहाँ घुम्नुहुन्थ्यो, बुझ्नुभयो? यसरी घुम्ने क्रममा चाहिँ उहाँ पुरै इजरायलीभरि, प्राय सबै इजरायलभरि चाहिँ उहाँले त्यतिखेर जाने प्रयास गर्नुभयो। अनि त्यसै क्रममा चाहिँ उहाँ यरीको सहरमा हुनुहुन्छ। यो यरीको सहरमा हुनुहुन्छ। अनि येशू यरीको सहरभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए। भनेपछि जक्कै नाम भएको एकजना मानिस थिए। ओके, सोच्नुहोस् त, एकजना मानिस कति महत्त्वपूर्ण छ, अनि एकजना मानिस कति महत्त्वपूर्ण छ। यहाँ छेउ यो जक्कैले मुक्ति पाउन कति महत्त्वपूर्ण छ, होइन? तपाईँ र मैले चाहिँ मुक्ति पाउन कति महत्त्वपूर्ण छ, यसो सोच्नुहोस् त। अरू सबैले चाहिँ मुक्ति पाए, तपाईँले चाहिँ मुक्ति नपाउनु भएको भए चाहिँ के हुन्छ? अरू सबै चाहिँ नरक, अरू सबै चाहिँ स्वर्ग गए, तपाईँ चाहिँ नरक जानुभयो भने के हुन्छ? एक दिन त हामी मर्नै पर्छ होइन, हामीलाई थाहा छ, हामी मृत्युलाई टार्न सक्दैनौँ। अनि त्यसपछि अरू सबै पृथ्वीको सबै मानिसहरू, तपाईँको छोरा पनि, तपाईँको छोरी पनि, तपाईँको बुवा पनि, तपाईँको आमा पनि, तपाईँको सबै आफन्तहरू चाहिँ स्वर्गमा, अनि तपाईँ चाहिँ नरकमा जानु पर्यो भने, तपाईँ एक्लै नरकमा जानु पर्यो भने कस्तो हुन्छ सोच्नुहोस् त, कस्तो होला? त्यसो छिमेकीलाई हेर्नुहोस् त, ओ हो हो हो, होइन, कस्तो होला सोच्नुहोस् त। सबै स्वर्ग गए तर तपाईँ चाहिँ नरक जानु भएन, ओहो वाउ, होइन? यो त के हो? रहस्य हो। ओके, रहस्य होइन हो। त्यही भएर एकजना प्राण चाहिँ तपाईँ कति बहुमूल्य हुँदो रहेछ थाहा पाउनुभयो अहिले? अरू सबै चाहिँ स्वर्ग गए, तपाईँ चाहिँ नरक जानुभयो भने, नरकमा तडपिनु पर्यो भने चाहिँ के होला? हो, होइन? अनि त्यति बहुमूल्य छ एकजनाको प्राण। हेर्नुहोस्, तपाईँ र मेरो प्राण चाहिँ त्यति बहुमूल्य छ। अनि यहाँ छेउ जक्कै पनि त्यति नै बहुमूल्य छ येशू ख्रीष्टको नजरमा। एकजना व्यक्ति येशू ख्रीष्टको नजरमा अत्यन्तै बहुमूल्य छ, होइन? यो संसारको धर्महरूले चाहिँ धेरै मान्छेहरू बटुल्छन् अनि थोरै मान्छेहरूको व्यवस्था गर्छन्, तर येशू ख्रीष्टले चाहिँ एकजनालाई पनि, होइन, प्रत्येकलाई चाहिँ उहाँले चाहनुहुन्छ। अनि यहाँ छेउ जक्कै नाम गरेका मानिस थिए। अब येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, यरीको सहरमा आउँदै हुनुहुन्छ, होइन? प्रायः जसो येशू ख्रीष्टको वरपर चाहिँ उहाँको चेलाहरू हुन्छन्, 12 जना चेलाहरू हुन्छन्। हामीलाई थाहा छ येशू ख्रीष्टका 12 जना चेला थिए। त्यसपछि येशू ख्रीष्टको पछि लाग्ने स्त्रीहरू पनि थिए त्यहाँ छेउ, महिलाहरू थिए, धनी महिलाहरू पनि थिए त्यहाँ छेउ, होइन? अनि त्यसपछि येशू ख्रीष्टको सेवकाईमा पैसा दिने व्यक्तिहरू पनि थिए त्यहाँ छेउ। अनि त्यसपछि प्रायः जसो चाहिँ जो रोगले बिरामी, रोग निको भएका मानिसहरू चाहिँ, जसलाई येशू ख्रीष्टले रोग निको पार्नुभयो, प्रायः जसो ती मानिसहरू पनि येशू ख्रीष्टको पछि लागेको हामी देख्न सक्छौँ। जस्तो मरियम मग्दलिनी भए, होइन, अरू रोगबाट निको भएका मानिसहरू त्यहाँ छेउ येशू ख्रीष्टको पछि लाग्थे। अनि त्यतिखेर येशू ख्रीष्ट यति प्रख्यात हुनुहुन्थ्यो कि, होइन, यति प्रख्यात हुनुहुन्थ्यो कि जुन ठाउँमा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने त्यो गाउँमा हल्ला हुन बित्तिकै प्रायः जसो गाउँ नै भेला हुन्थ्यो उहाँलाई हेर्नको निम्ति। भनेपछि यहाँ चाहिँ यरीको सहरमा आउँदै हुनुहुन्छ, त्यही भएर हामी बुझ्न सक्छौँ कि सायद त्यहाँ चाहिँ कोही येशू ख्रीष्टलाई फुल दिन्छु भनेर होइन, हामी नेताहरू आउँदाखेरि अबिर लिएर जान्छौँ, फुल लिएर जान्छौँ, के के लिएर जान्छौँ होइन, अनि त्यो चाहिँ खेर जान्छ होइन र, खेर गयो। मैले पनि धेरै नेताहरूलाई स्वागत गरेँ होइन, एउटा नेतालाई जिताउन त ज्यानै दिएको थिएँ मैले होइन, अहिले त बेकार रहेछ भनेर धेरै पछि थाहा भयो होइन। पछि जिताएपछि भेट्न गएको त म तपाईँलाई चिन्दा नै चिन्दिनँ भनेर भने होइन। अनि त्यस्तो हुन्छन् मान्छेहरू। तर यहाँ चाहिँ येशू ख्रीष्टलाई हामी देख्न सक्छौँ, उहाँले एकजना व्यक्तिको पनि वास्ता गर्नुभएको हामी देख्न सक्छौँ। अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेका हाकिम थिए। भनेपछि यो व्यक्ति चाहिँ महसुल उठाउनेको हाकिम भएको हामी पाउन सक्छौँ। सोच्नुहोस् त, हाकिम भएको, अनि महसुल उठाउने व्यक्ति मात्र होइन, तर महसुल उठाउने व्यक्तिको चाहिँ हाकिम भएको हामी देख्न सक्छौँ। जस्तो कि अर्को एउटा महसुल उठाउने व्यक्ति पनि त्यहाँ छन्, त्यसको नाम चाहिँ मती हो, याद छ नि? मती पनि महसुल उठाउँदै थिए। अनि उठाउँदै गर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ मेरो पछि लाग। अनि त्यसपछि मती चाहिँ येशू ख्रीष्टको पछि लागेको हामी मती 9 अध्यायमा त्यसलाई देख्न सक्छौँ, मलाई लाग्छ 7 अथवा 9 अध्यायमा। तर एउटा मती चाहिँ त्यतिखेर एउटा सामान्य कर्मचारी थिए, एउटा साधारण व्यक्ति, एउटा साधारण कर उठाउने व्यक्ति। मती पनि कर उठाउने व्यक्ति थिए, उनी पनि धनी थिए। तर चाहिँ यो चाहिँ मतीभन्दा पनि ठुलो व्यक्ति, कर उठाउनेको चाहिँ हाकिम हामी देख्न सक्छौँ। याद छ नि, मती कर उठाउने व्यक्तिको त धेरै सम्पत्ति थियो भने यो जक्कै त हाकिम नै हो। अब हाकिमको कति सम्पत्ति होला होइन, हाकिमको पछि चाहिँ कति मानिसहरू लाग्ला होइन। त्यतिखेर मती चाहिँ महसुल उठाउने व्यक्ति भएको कारणले सबै यहुदीहरूले घृणा गर्थे। कारण किन? उनीहरू रोमीहरूको निम्ति काम गर्थे अनि यहुदीहरूले चाहिँ रोमीहरूलाई मन पराउने थिएनन्। अनि त्यही भएर महसुल उठाउनेहरूले चाहिँ उठाएर रोमीलाई दिन्थे, अनि 10 रुपियाँ उठाउनु छ भने 20 रुपियाँ उठाउँथे, अनि 10 रुपियाँ चाहिँ आफू राख्थे, अनि 10 रुपियाँ चाहिँ रोमीलाई दिन्थे। अनि यसरी चाहिँ उनीहरूले कर उठाउँदाखेरि भ्रष्टाचार गर्थे। त्यही भएर मानिसहरूले मनै पराउँथेनन्, कर उठाउने व्यक्तिलाई त मनै पराउँथेनन्, तुच्छ पापी भन्थे, यिनीहरू त कहिले पनि स्वर्ग जाँदैनन् भनेर विश्वास गर्थे। अनि मनै पराउँथेनन्, छिछि दूर दूर गर्थे महसुल उठाउनेहरूलाई। अब त्यसमा पनि यो त महसुल उठाउनेको हाकिम नै हामी देख्न सक्छौँ। हाकिम भनेपछि ऊ त अझ झन् घृणाको पात्र भएको हामी देख्न सक्छौँ, सरदार भएको हामी देख्न सक्छौँ होइन। वरिपरिका मानिसहरूले चाहिँ घृणा गरेको, विशेष गरेर यहुदी धर्मगुरुहरूले चाहिँ होइन महसुल उठाउनेहरूलाई अत्यन्तै घृणा गरेको हामी पाउन सक्छौँ। भनेपछि यदि तपाईँ कसैबाट घृणा गरिनु भएको छ भने त्यो ठुलो कुरा होइन, होइन। सबैले हामीलाई प्रेम गर्न सक्दैनन्, सक्छ? संसारको सबै मानिसले प्रेम गर्न सक्छन्? सक्दैनन् नि त होइन। अनि कसैले हामीलाई घृणा गर्छ, कसैले हामीलाई प्रेम गर्छ। हिजो घृणा गर्ने मान्छेले आज प्रेम गर्न थाल्छन्, आज प्रेम गर्ने मान्छेले घृणा गर्न थाल्लान्। मानिसहरूको हृदय पापी छ, मानिससँग पुरानो पाप स्वभाव छ, मानिस पतनको अवस्थामा छ, अनि थाहा छ मानिसले चाहिँ घृणा गर्छ। तर येशू ख्रीष्टले कहिले पनि घृणा गर्नुहुन्न। अनि येशू ख्रीष्टले जहिले पनि तपाईँ र हामीलाई प्रेम गर्नु। कहिलेकाहीँ तपाईँ र हामीले गरेको कुराहरूलाई उहाँले घृणा गर्नुहोला, तर तपाईँ र हामीलाई चाहिँ उहाँले घृणा गर्नुहुन्न। उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर तपाईँ हामी पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। यदि हामीले केही कुरा गर्नु नहुने कुराहरू गऱ्यौँ भने त्यो कुरालाई उहाँले घृणा गर्नुहुन्छ, तर तपाईँ र मलाई चाहिँ घृणा गर्नुहुन्न। उहाँले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। भनेपछि यहाँ छेउ जक्कै चाहिँ सामाजिक रूपमा जतिसुकै तुच्छ ठानिए तापनि परमेश्वरको नजरमा चाहिँ ऊ बहुमूल्य छ। अघि हामीले भन्यौँ नि, सबैजना चाहिँ स्वर्ग गए अनि म चाहिँ नरक जानु पर्यो भने कस्तो होला? त्यही भएर येशू ख्रीष्टले सबैजना स्वर्ग गएको चाहनुहुन्छ। अनि तिनी धनी थिए, ओके, धनी थिए। यहाँ चाहिँ दुई पदले भन्दछ धनी थिए। वा, होइन, धनी हुनु राम्रो कुरा हो कि होइन? धनी हुनु राम्रो कुरा हो कि होइन? म त गरिबै रहन चाहन्छु भन्ने कोही हुनुहुन्छ? म त जिन्दगीभर गरिब नै भएर बिताइदिन्छु भन्ने कोही हुनुहुन्छ? ठिक छ, म धनी छैन होइन, म चाहिँ मध्यम वर्गमा आउँछु मलाई लाग्छ, अनि म धनी छैन होइन। हाम्रो गुजारा टार्न हामी पनि सङ्घर्ष गर्छौँ, तपाईँ हामी हाम्रो दैनिक गुजारा टार्न चाहिँ सङ्घर्ष गर्छौँ। एउटा महिना बल्ल बल्ल टार्यो, अर्को महिना फेरि आइहाल्छ, अनि त्यसपछि होइन, अनि मेरो पनि हाम्रो पनि ऋण छ होइन, हामी पनि किस्ता तिर्छौँ, अनि छ यहाँ छ होइन, मेरो बाइक पनि किस्तामा छ होइन, एक महिनाको 9,190 रुपियाँ तिर्नुपर्छ होइन। भनेपछि हामी चाहिँ धनी छैनौँ, तर सोच्नुहोस् त धनी भयो भने के हुन्छ? यदि हामीसँग टन्नै पैसा छ भने के हुन्छ? धेरै पैसा छ भने के हुन्छ? अनि अलिकति सुख सुविधा हुन्छ होइन त, अलिकति अरूले मान इज्जत देलान् होइन, वरिपरि चिप्लो घस्ने मान्छेहरू हुन्छन् होइन, धनी मान्छेहरूको वरपर चाहिँ चिप्लो घस्ने बानी हुन्छ, कति यसले हामीलाई पैसा पो देला कि भनेर होइन। अनि कतिपय त विश्वासीहरू पनि, पास्टरहरू पनि होइन, अचम्म लाग्छ मलाई होइन, पैसाको पछि लाग्नुहुन्छ होइन। अनि त्यही जोसँग जुन जुन धनी मण्डली छ होइन, त्यही छेउ गएर उहाँहरू सम्बन्ध गाँस्नुहुन्छ, पैसा पाइन्छ भनेर हो कि, I don't know, मलाई थाहा छैन। तर जो धनी भयो भने के हुन्छ? अवसरहरू हुन्छ होइन, र हामीले जे मन लाग्यो त्यही, जस्तो कि हामी चोकमा गएर आफूलाई जे खानु मन लाग्यो त्यही खान सक्छौँ होइन।
यहाँ छेउ सायद हाम्रो जवान मान्छेहरूले म त आइफोन किन्थेँ होइन, म धनी भए भए त आइफोन किन्थेँ, त्यो पनि लेटेस्ट आइफोन 17 कि 18 आइसक्यो, छैन 17 नै छ, हो आइफोन 17 होइन। अनि त्यसपछि सबभन्दा महँगो ल्यापटप होइन, सबभन्दा महँगो लुगा किन्थेँ म त, कपडा होइन, भाटभटेनीमा गएर हुन्छ अथवा ब्रान्डेड एडिडासमा नाइकीमा गएर चाहिँ म एकदम राम्रो होइन, राम्रो कपडा लिन्छु भन्ने चाहिँ तपाईँ हाम्रो सोच होला। अनि त्यसपछि म होइन एकदम फेसन गरेर अरूभन्दा राम्रो देखेर होइन म हिँड्न चाहन्छु। केटाहरू पनि केटीहरू पनि, केटीहरू अलिकति बढी र केटाहरू कम पनि, केटाहरू पनि कम छैनन् होइन, दिनमा 20 चोटि ऐना हेर्छन्। अनि तर जस धनी हुनु चाहिँ अवसरको कुरा हो होइन र। तर यहाँ जक्कै चाहिँ कस्तो प्रकारको धनी हो? भ्रष्टाचार गरेको धनी हो होइन। उनले चाहिँ महसुल उठाउनेको हाकिम हुन्, अनि उनले रोमीहरूको निम्ति काम गर्थे, त्यही भएर उनलाई अवसर थियो, पैसा कमाउने चाहिँ उनीसँग अवसर थियो। त्यसो 3 पद, अनि उहाँ को हुनुहुँदो रहेछ भने तिनले येशूलाई खोजिरहेका थिए। भनेपछि अनि येशू ख्रीष्टको विषयमा त्यतिखेर जान्न नचाहने व्यक्तिहरू चाहिँ कोही पनि थिएन। मलाई थाहा छ तपाईँहरूलाई यहाँ चाहिँ बस्न गाह्रो हुन्छ, तर याद गरौँ होइन, सुरुवाती मण्डलीमा त यस्तो छानाहरू नै थिएन होइन। उनीहरू अफ्रिकामा अहिले पनि मानिसहरू होइन तालु लिएर चाहिँ घाममा बस्छन्, अनि यहाँको भन्दा त्यहाँ गर्मी हुन्छ। ठिकै छ, तर हामीले दुःख गर्नुपर्छ भन्नेको होइन, कहिलेकाहीँ परमेश्वरले हामीलाई बोलाउनुहुन्छ अनि हामी ठिक छ। अनि उहाँ को हुँदो रहेछ भने तिनले येशूलाई हेर्न खोजिरहेका थिए। भनेपछि जक्कैले येशू ख्रीष्टलाई हेर्न चाहन्छ, अनि जक्कैले चाहिँ येशू ख्रीष्टलाई हेर्न चाहन्छ। सायद जक्कैले सुनेका थिए येशू ख्रीष्टले चाहिँ अन्धाहरूलाई पनि निको पार्नुभयो भनेर, अनि येशू ख्रीष्टले अन्धाहरूलाई निको पार्नुभयो। अनि जक्कैले चाहिँ सुनेका थिए कि ओ येशू ख्रीष्टले त मरेका मानिसहरूलाई पनि बिउताउनु भयो भनेर। अनि जक्कैले सुनेका थिए कि त्यहाँ चाहिँ दुष्ट आत्माहरू भगाउनुहुन्छ, ओ अनि येशू ख्रीष्टले त चिन्ह र उहाँ अरूभन्दा विशेष हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ त, उहाँ किन प्रख्यात हो, म उहाँलाई हेर्न चाहन्छु र म उहाँलाई हेर्न चाहन्छु। तपाईँ र हामीमा पनि त्यो इच्छा हुन जरुरी छ। म बाइबल पढ्न चाहन्छु होइन, म प्रार्थना गर्न चाहन्छु, म मण्डली जान चाहन्छु, म येशू ख्रीष्टलाई सुन्न चाहन्छु। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि जक्कैले पनि येशू ख्रीष्टलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्। त्यहाँ चाहिँ भिड थियो, अनि भिड थियो भनेपछि धेरै मानिसहरू थिए। अनि तपाईँ कहिले भिडमा जानुभएको छ? जानुभएको छ? हामी अस्ति यो र्यालीमा गएका थियौँ होइन, क्रिस्चियनहरूको भिडै थियो त्यहाँ चाहिँ। म त पहिला धेरै ठुलो ठुलो आन्दोलनमा पनि गएको छु होइन, पुलिसको भाटा पनि खाएको छु, डन्डा पनि खाएको छु। अनि त्यसपछि मलाई थाहा छ भिड छिछोल्न चाहिँ गाह्रो हुन्छ भनेर होइन, भिड छिछोल्न चाहिँ गाह्रो हुन्छ। अनि यहाँ चाहिँ भिड छ, अनि भिड मात्र होइन, किनकि तिनी पुड्का थिए। अब पुड्को हुनु गलत होइन होइन, कोही चाहिँ अग्लो, कसैलाई चाहिँ अग्लो हुनु मन पर्दैन, कसैलाई पुड्को हुनु मन पर्दैन। अब यो हाम्रो शारीरिक बनावटले खासै असर पार्दैन, तपाईँले बुझ्नुहुन्छ होइन। म पनि जवानीको बेलामा एकदम मेरो होइन, म एकदम चमक धमक भएको चाहन्थेँ, तर अहिले मैले थाहा पाइसकेँ कि चाहिँ यो जवानीको सुन्दरता चाहिँ सीमित समयको निम्ति मात्र हो भनेर। अनि त्यो पनि आफैमा छ। अनि यहाँ छेउ उनी पुड्को छन्, उनी अग्लो छैनन्। भिड छ भनेपछि भिडबाट हेर्नको निम्ति के हुन्छ, जसले जो अग्लो हुन्छ त्यसले पो देख्छ त होइन। भिड भयो भने जो अग्लो हुन्छ, अथवा हामी त यस्तो खुट्टा त यस्तो गरेर होइन, अथवा उफ्रेर होइन, अथवा झुन्नेर होइन, त्यहाँ झुन्नेर है मलाई उचाल्दे, म पनि हेर्न चाहन्छु, मलाई दुईजनाले उचाल्दे। तर त्यहाँ छेउ भिड त छँदैछ, त्यो माथि पनि पुड्को भएपछि के हुन्छ, यताबाट हेर्न खोज्यो होला जक्कैले होइन, ए छर्न छन् कसैको कुमको बिचबाट गएर यसो हेर्न खोजे देख्दैनन् होला होइन, त्यसो दुई तिनजनालाई हटाएर गएर यसो हेर्छन् देख्दैनन्। ओहो हेर्न त चाहन्छु तर उनले देखिरहेका छैनन्। अनि यस्तो छ अवस्था, कस्तो सुन्दर। अनि 4 पदमा उनलाई एउटा उपाय आउँछ, अनि त्यहाँ छेउ उपाय आउँछ, यदि हामी मण्डलीको सङ्गति गुमाउँदैनौँ भन्ने अठोट राख्छौँ भने चाहिँ के हुन्छ, केही कुराले पनि छेक्दैन, छेक्छ छेक्दैन नि त होइन। कहिलेकाहीँ पहिला पहिला चाहिँ हाम्रो घरमा शनिबारै आफन्तहरू आउनुहुन्थ्यो होइन, अनि त्यसो धेरै आफन्तहरू रिसाउनु भएको छ हामीसँग, किनकि हामी त शनिबार त चर्च जान्छौँ अनि अस्तिसम्म त म पेप्सी कोलामा पनि जानु पर्थ्यो, यहाँ पनि गर्नु पर्थ्यो, अनि त्यसो समय नै हुने थिएन। उहाँहरू त्यही बेलामा आउनुहुन्थ्यो, हामी अब उहाँहरूको व्यवस्था, अब मनले चाहिँ व्यवस्था गर्न चाहने थिएन होइन, आफन्तहरूलाई स्वागत गरेकै चाहन्थ्यो, तर शनिबारको दिन परेपछि अब पास्टरै नआएपछि त, पास्टरै आफन्तहरू स्वागत गर्न बसेपछि त विश्वासीहरूले के सिक्ने होइन। अनि त्यही भएर कतिपय आफन्तहरूलाई चाहिँ हामीले चित्त दुखाएका छौँ, जानी नजानिकन हामी चाहँदैनौँ, तर हाम्रो निम्ति सङ्गति महत्त्वपूर्ण छ होइन, हाम्रो निम्ति येशू ख्रीष्ट महत्त्वपूर्ण हुनुहुन्छ। यहाँ चाहिँ जक्कैले पनि उपाय पाउँछन्, त्यो उपाय चाहिँ के हो, अनि तिनी अघि दगुरे अनि उहाँलाई हेर्नलाई एउटा नेभाराको रुखमा चढे। भनेपछि केही लागेन, बल्ल बल्ल एउटा नेभाराको रुखमा देख्यो। मलाई लाग्छ यो नेभाराको रुख अहिले पनि छ, होइन, अहिले पनि इजरायलमा चाहिँ यरीको सहरमा चाहिँ कसैले भनेका थिए, I don't know छ कि छैन मलाई थाहा छैन, तर छ जस्तो लाग्छ, मैले कतै हेरेँ जस्तो लाग्छ होइन। अनि उनी त्यतिखेर नेभाराको रुखहरू जताततै हुन्थ्यो प्रायः जसो, अनि नेभाराको रुखमा चढे भनेपछि उनले भिडबाट देख्न सकेनन्, केहीबाट पनि देख्न सकेनन्, अनि अन्तिममा चाहिँ दगुरेर चाहिँ रुखमा चढे होइन, रुखमा चढे। रुखमा चाहिँ के मात्र चढ्छ? बाँदर मात्र चढ्छ होइन। तर अब यहाँ जक्कै चाहिँ अब डल्लो भएको कारणले होइन, येशू ख्रीष्टलाई हेर्ने इच्छा चाहिँ छ, तर आफू पुड्को भएपछि के गर्नु पर्यो? चढ्नु परेन। सायद मलाई लाग्दैन कि त्योभन्दा अगाडि जक्कैले रुख चढेका थिए थिएनन्, आफ्नो ठाउँमा छ। उनी धनी मान्छे थिए, अनि धनी मान्छे भएपछि कोही रुखमा चढ्छ, ए बाबु, ए दिपेश होइन, ए रामकुमार होइन, अथवा ए चाहिँ प्रवेश होइन, ए सुगम, ए थोमस, ल खोइ कसलाई चढ्न आउँछ, चढ त भनेर उता चट्ट कुर्सीमा बस्ने हो नि त होइन। तर यहाँ छेउ चाहिँ उसले येशू ख्रीष्टलाई हेर्न चाहन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि जब पनि हामी येशू ख्रीष्टलाई हेर्न चाहन्छौँ भने होइन, आज हामी वचनमा देख्न सक्छौँ, हामी भित्र उहाँ हुनुहुन्छ, हामी हेर्न सक्छौँ उहाँलाई, उहाँलाई अनुभव गर्न सक्छौँ। अनि त्यो कुरालाई केहीले पनि रोक्न सक्दैन हामीलाई होइन। जक्कैलाई चाहिँ येशू ख्रीष्टलाई हेर्नबाट कुनै पनि कुराले रोक्न सकेन। आज पनि विश्वासीलाई येशू ख्रीष्टसँग घनिष्ठ सङ्गति र सम्बन्ध राख्नको निम्ति केही कुराले पनि रोक्न सक्दैन। रोक्न सक्ने सबै कुराहरूले उहाँले क्रुसमा हराइदिइसक्नुभयो। अब केही कुराले पनि रोक्न सक्दैन। अनि उनी नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। भनेपछि उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो। अब त्यसपछि 5 पद, अनि जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, कुन ठाउँमा? जुन ठाउँमा चाहिँ त्यो रुख छ, अनि जुन ठाउँमाथि चाहिँ एउटा होइन पुड्को मान्छे होइन, अलिकति लामो कपडा लगाएको मान्छे चाहिँ हेरेर बसिरहेको छ। कस्तो होला यसो सोच्नुहोस् न होइन। तब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो। हो होइन, यो माथितिर नजर जानु भनेको चाहिँ सामान्य कुरा होइन, त्यसको मतलब उहाँले जानी जानी हेर्नुभयो, नत्र भने भिडले तपाईँलाई स्वागत गर्दैछ, को माथितिर हेरेर बस्छ र होइन। भिडमा हेर्ने, ए अगाडि हेर्न त फुर्सद हुँदैन होइन। त्यहाँ चाहिँ सायद कसैले फुल दिइरहेका थिए होला, सायद येशू ख्रीष्टलाई हेर्न आइरहेका थिए होला। येशू ख्रीष्ट मलाई लाग्छ उहाँ जोसँग नि बोल्नुहुन्छ होइन, उहाँले अनुग्रहको कुरा गर्नुहुन्छ। अनि त्यति नै खेर उहाँको नजर चाहिँ रुखमाथि भएको जक्कै कहाँ जान्छ। त्यसरी नै होइन येशू ख्रीष्टले चाहिँ हामीलाई देख्नु, हामी जहाँ बसौँ येशू ख्रीष्टले देख्नुहुन्छ। हामी जहाँ बसौँ, हामी जस्तो ठाउँमा हौँ, हामी जस्तो सुकै अवस्थामा हौँ, येशू ख्रीष्टले देख्नुहुन्छ। अनि कहिलेकाहीँ मलाई लाग्ला यति धेरै भिडहरू छन्, यति धेरै क्रिस्चियनहरू छन्, उहाँले त मेरो वास्ता गर्नुहुन्न होला। यति धेरै पास्टरहरू छन्, मेरो चाहिँ उहाँले वास्ता गर्नुहुन्न होला। प्रत्येकलाई चाहिँ उहाँले वास्ता गर्नुहुन्छ, प्रत्येकको विषयमा उहाँले थाहा पाउनुहुन्छ। कारण किन? उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि जब येशूले त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले माथि हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। वाह, यो चाहिँ येशू ख्रीष्टले भन्नु, जक्कै छिटो ओर्ल्यौ, आज म तिम्रो घरमा बस्नुपर्छ। यो चाहिँ सामान्य वक्तव्य होइन। कारण किन अघि मैले भने जस्तै कोही पनि महसुल उठाउनेको घरमा, त्यो पनि महसुल उठाउनेको हाकिमको घरमा त्यतिखेरका कुनै पनि धर्मगुरुहरू जाने थिएनन्। कुनै पनि धर्मगुरुहरू, त्यतिखेरका यहुदी धर्मगुरुहरू जसले आफूलाई धर्मगुरु भनेर सोच्थे, आफूलाई पुजारी भनेर सोच्थे, फरिसी भनेर सोच्थे, अनि जसले आफूलाई गुरु भनेर शास्त्री भनेर सोच्थे, कहिले पनि उनीहरू महसुल उठाउनेको घरमा, त्यो पनि महसुल उठाउनेको हाकिमको घरमा उनीहरू यति पापी सोच्थे कि उनीहरूको घरमै जाँदैन थिए। त्यति मात्र होइन, महसुल उठाउनेले त छोएको पनि खाने थिएन यहुदी धर्मगुरुहरूले। यदि उनीहरूले बाइचान्स छोए भने अनि छोएको कुरा खाइहाल्यो भने उनीहरूले आफूलाई चोख्याउँथे, होइन, सुनपानी छर्किन्थ्यो। अब के I don't know के गर्थे होइन, तर त्यस उनीहरूले आफूलाई चोख्याउँथे उनीहरूको रीति अनुसार। तर यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ केही अद्भुत कुरा गर्दै हुनुहुन्छ। मैले भने नि एउटा प्राण पनि बहुमूल्य छ, एउटा प्राण पनि। यो संसारमा रहेको धनी मानिसको पनि, गरिबको पनि, नेपालमा भएकाको निम्ति पनि, अनि त्यसो अफ्रिकामा भएका नि, यो संसारमा जहाँसुकै जस्तोसुकै जोसुकै हुन्, सबैलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। सबै येशू ख्रीष्टको नजरमा बहुमूल्य हुनुहुन्छ। यदि हामीले येशू ख्रीष्टको दृष्टिकोणबाट संसारलाई हेर्न सक्यौँ भने संसार अर्कै छ। यदि हामी धर्महरूको दृष्टिकोणबाट हेर्छौँ भने अनि यहाँ जानुहुन्छ, त्यहाँ जानु हुँदैन, यो खानुहुन्छ, त्यो खानु हुँदैन, होइन, यसो गर्नुहुन्छ, त्यसो गर्नु हुँदैन। तर हामी येशू ख्रीष्टको दृष्टिकोणबाट, बाइबलको दृष्टिकोणबाट संसार हेरौँ, संसार फरक छ, अत्यन्तै फरक छ संसार। अनि जुन दिनदेखि मैले बाइबलीय दृष्टिकोणले संसारलाई हेर्न थालेँ, संसार फरक छ। अनि त्योभन्दा अगाडि मेरो आफ्नै दृष्टिकोणमा हेर्दाखेरि संसारको धर्महरूको, संसारको शिक्षाहरूको, होइन, दर्शनशास्त्रहरू विभिन्न त्यहाँ चाहिँ दृष्टिकोणहरू छन्। त्यो दृष्टिकोणले हेर्दाखेरिको संसार र बाइबलीय दृष्टिकोणले हेर्दाखेरिको संसार चाहिँ फरक छ, अत्यन्तै फरक छ। तपाईँले फरक पाउनुहुन्छ येशू ख्रीष्टको दृष्टिकोणबाट संसारलाई हेर्नुभयो भने। अनि येशू ख्रीष्टले पनि अनि जक्कैलाई चाहिँ स्वर्गीय दृष्टिकोणबाट हेर्नुहुन्छ, जक्कैलाई चाहिँ प्रेमको दृष्टिकोणबाट हेर्नुहुन्छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यसरी नै हेर्नुहुन्छ। अनि कतिले सोच्ला म त जनाए हो भनेर, अनि येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। म त पापी हुँ भनेर तपाईँले भन्नुहोला, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। मैले त कहिले पनि उहाँको विषयमा सोचिनँ, म त क्रिस्चियन भनेपछि मनै पर्ने थिएन, र पनि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। होइन, स्वर्गको परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। स्वर्गको परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ। हो, हामी हाम्रो पापको कारणले अन्धो भएका छौँ। आज किन मानिसहरूले येशू ख्रीष्टलाई चिनेका छैनन्? आज किन उनीहरूले येशू ख्रीष्टमा भएको मुक्तिलाई चिनेका छैनन्? कारण किन मानिसहरू चाहिँ पापको कारणले अन्धो भएका छन्। आज हामी येशू ख्रीष्टको विषयमा सुनाउँ, उनीहरूले मन पराउँदैनन्। यो नेपालमा मात्र होइन, विश्वभरिकै कुरा गर्दैछु। कतिपयले भन्छन् अमेरिकामा त त्यस्तो छ, अमेरिकामा पनि क्रिस्चियनहरूलाई सताउँछन्। त्यहाँ चाहिँ कतिपय स्थानहरू छ क्रिस्चियन राष्ट्रहरूमा पनि, होइन, अहिले अलिकति युरोपहरूदेखि लिएर जताततै क्रिस्चियनहरूलाई नसताउने ठाउँै छैन। युरोपमा सताउँदैनन्, युरोपमा त क्रिस्चियन राष्ट्रहरू छ भन्छन्, अमेरिकामा सताउँदैन, अहिले कोरियामा पनि धेरै क्रिस्चियनहरू छन्, सताउँदैनन् भनेर भन्छन्। होइन, क्रिस्चियनहरू जहाँ छन् त्यहाँ चाहिँ सतावट हुन्छ। क्रिस्चियनहरूलाई सतावट नभएको ठाउँ नै छैन। यो चाहिँ तपाईँले हामीले बुझ्न जरुरी छ। क्रिस्चियनहरूलाई मन नपराउने चाहिँ ठाउँै छैन। तर यहाँ चाहिँ जक्कै छन्। हो, जक्कैलाई अरूले घृणा गर्लान्, तर परमेश्वरले प्रेम गर्नुहुन्छ। होइन, तपाईँ र हामीलाई चाहिँ अरूले घृणा गर्लान्, तर येशू ख्रीष्टले चाहिँ प्रेम गर्नुहुन्छ। अनि तपाईँले आफूलाई जक्कै जस्तै सोच्नुहोस्। अनि तपाईँलाई चाहिँ हो, हाम्रो पापको कारणले हाम्रो आँखा अन्धो भएको छ, तर येशू ख्रीष्टले खोल्नुहुन्छ। अब यहाँ चाहिँ जक्कैको आँखा चाहिँ येशू ख्रीष्टले खोल्दै हुनुहुन्छ। जक्कैलाई चाहिँ मुक्तितिर डोर्याउँदै हुनुहुन्छ येशू ख्रीष्टले। जक्कैले चाहिँ मुक्ति पाएको चाहनुहुन्छ। होइन, जक्कैले बस आफ्नो व्यवसाय परिवर्तन गरेको उहाँले चाहनुहुन्न, त्यो उनले गर्लान्, आफ्नो ठाउँमा छ। तर जक्कैले चाहिँ यो दिन मुक्ति पाएको परमेश्वरले चाहनुहुन्छ। जक्कैले चाहिँ मुक्ति पाएको, जक्कै चाहिँ स्वर्गीय नागरिक भएको। अनि आजको दिन चाहिँ, अब यो दिन चाहिँ जक्कैले विश्वास गर्छन् येशू ख्रीष्टमाथि। अनि येशू ख्रीष्टले जक्कैलाई चाहिँ मुक्तितिर, सबभन्दा महत्त्वपूर्ण कुरा मुक्ति हो, सबभन्दा महत्त्वपूर्ण कुरा मुक्ति हो। अनि त्यो मुक्ति कसरी पाइन्छ? जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्र प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टमा मात्रै पाप क्षमा छ, येशू ख्रीष्टमा मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यही भएर जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। भनेपछि यसो अरू धर्मगुरुहरू चाहिँ जक्कैको घरमा जाँदैनन्, तर येशू ख्रीष्ट चाहिँ जाँदै हुनुहुन्छ। उहाँ फरक हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले सबैलाई, तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ, अनि तपाईँ र मलाई चाहिँ मुक्ति उहाँले दिन चाहनुहुन्छ। अनि जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, मुक्ति पाउँछौँ। त्यसपछि येशू ख्रीष्ट जानुहुन्छ 6 पदमा, अनि तिनी हतार गर्दै ओर्ले। भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ म तिम्रो घरमा जान्छु, उनी चाहिँ हतार गर्दैछन्, हतार गरेर ओर्ले। यहाँ राम्रो छ, हेर्नुहोस् त 6 पदमा, अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। हतार गर्दै ओर्ले। येशू ख्रीष्ट भन्नुहुन्छ म तिम्रो घरमा जानुपर्छ, म तिम्रो घरमा जान्छु, तिमीसँगै बस्छु, तिमीसँगै खान्छु। अनि त्यसपछि उनी हतार गरेको। हामीसँग आत्मिक कुराहरूको निम्ति यही हतार हुन जरुरी छ, यही हतार हुन जरुरी छ। होइन, सङ्गतिको निम्ति हामीसँग यही हतार हुन जरुरी छ। हामी हतार हतार गरेर हामी 10 बजे नै पुग्छौँ। होइन, अझ हामी अगुवाहरूलाई भन्छौँ तपाईँ त अझ 15 मिनट अगाडि आउनुपर्छ, होइन, पास्टरहरू त अझ आधा घन्टा अगाडि आउनुपर्छ भनेर हामी सिकाउँछौँ। अनि हामीसँग चाहिँ यही जक्कैको जस्तै जोस हुन जरुरी छ। होइन, जक्कै चाहिँ ओर्लिन्छन् र त्यसपछि उनी छिटो गरेर ओर्लिन्छन्। अनि यहाँ चाहिँ भनिएको छ कि 6 पदमा, अनि तिनी हतार गर्दै ओर्ले। अनि हामी पनि आत्मिक कुराहरूको निम्ति हतार गरौँ। ओके, जोस देखाउँ हामी। हतार गरेर ओर्ले र उनलाई आनन्द र उहाँलाई आनन्द साथ स्वागत गरे। हामी परमेश्वरलाई, येशू ख्रीष्टलाई हाम्रो हृदयमा आनन्द साथ स्वागत गर्छौँ। हामी परमेश्वरलाई हाम्रो घरमा कतिजनाले होइन, तपाईँले सोच्न सक्नुहुन्छ म मेरो परिवारमा चाहिँ येशू ख्रीष्टलाई स्वागत गर्न चाहन्छु। अनि यहाँ चाहिँ जक्कै चाहिँ हतार गरेर ओर्ले, किनकि येशू ख्रीष्टले भन्नुभएको थियो कि आज म तिम्रो घरमा बस्नु परेको छ। उनी हतार गरेर ओर्ले। अनि दोस्रो कुरा आनन्द साथ स्वागत गरे। अनि आनन्द साथ के गरे उनले? स्वागत गरे। अनि तपाईँ कतिजना येशू ख्रीष्टलाई चाहिँ जक्कैले जस्तै आफ्नो घरमा चाहिँ स्वागत गर्न चाहनुहुन्छ? यो चाहिँ प्रश्न हो। माने कतिपयले यो चाहिँ विदेशी धर्म, अनि जब मानिस मर्छन् अनि जब नरकमा हुन्छन् अनि त्यतिखेर मानिसहरूको चेत खुलेर पनि केही काम लाग्दैन। अनि अनि आज यो प्रश्न छ कि जक्कैले जस्तै तपाईँ आफ्नो घरमा येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्न चाहनुहुन्छ कि हुन्न? आफ्नो परिवारको सदस्यले मुक्ति पाएको चाहनुहुन्छ कि हुन्न? यदि तपाईँको विवाहमा समस्या छ भने विवाह चङ्गाई भएको चाहनुहुन्छ कि हुन्न? येशू ख्रीष्टले यदि तपाईँको जवान छोराछोरी बिग्रिरहेका छन् भने येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गर्नुहोस्। येशू ख्रीष्टले हामीलाई कहिले पनि निराश पार्नुहुन्न, कहिले पनि निराश पार्नुहुन्न। अनि यो विशेष गरेर बालबालिकाहरू चाहिँ हामीलाई रोगको कारणले बिरामी भएर मर्छन् कि भन्ने डर हुन्छ। अनि उनीहरू जब जवान हुँदै जान्छन् अनि त्यसपछि हामीले भनेकै टेर्न छाडिदिन्छन्, होइन? हामीले भनेको मान्नै छाडिदिन्छन्। अनि त्यसपछि मलाई लाग्दैन कि यो अहिलेको समयमा जवानहरूलाई समस्या नभएको जवान कोही छ जस्तै मलाई लाग्दैन, किनकि उनीहरूलाई करियर बनाउनु छ, धेरैलाई अचेल करियर बनाउनु छ, होइन? धेरैलाई पैसा कमाउनु छ, होइन? अनि परिवारले पनि याद छ नि, परिवार आमा बुवाले पनि छोराछोरीहरूलाई कति तनाव हालिदिन्छ न, छिमेकीको छोरा कहाँ पुगिसक्यो, उहाँ अस्ट्रेलिया पुगिसक्यो अरे, उहाँ कहाँ अमेरिका पुगिसक्यो अरे, कहाँ युरोप पुगिसक्यो अरे, लाखका लाख पठाउँछन् रे, होइन? हजार पठायो भने लाख भनेर लगाइदिन्छन्, होइन? थाहा छ विदेशमा कति सुख हुन्छ दुःख हुन्छ, होइन? हामीले राम्रोसँग थाहा छ। हजार पठायो भने लाख, अस्ति भर्खर लाख पठाउनु भने कति लाख भन्दाखेरि झुकेर 1 लाख पठायो भने पनि ए 5 लाख पठाउनु भयो। अनि हल्ला चाहिँ समाजमा के चल्छ, ओ उसको घरमा त 50 लाख पठायो अरे, होइन? पठाएको त 1 लाख हो, तर बढाइ चढाइ बढाइ चढाइ गर्दाखेरि अनि त्यसपछि ए ल उसको छोरा छिमेकीको छोराले छिमेकीको छोरी विदेश गएर 50 लाख पठाएर तँ चाहिँ यहाँ छेउ, ए तँ चाहिँ यहाँ छेउ भनेर हामी हाम्रो छोराछोरीलाई के दिन थाल्छौँ, दबाब दिन थाल्छौँ। स्कुलले पनि दबाब दिन्छ, होइन? स्कुलमा पनि हेर राम्रो अङ्क ल्यायो भने तिमी फर्स्ट भयो भने राम्रो अङ्क राम्रो जागिर पाउँछौ, राम्रो व्यवसाय गर्छौ, यदि पाएनौ भने तिमी बिग्रिन्छौ। अनि मलाई लाग्दैन कि त्यो तरिकाले काम गर्छ भनेर। थोरैलाई काम गर्ला। मेरो एकजना साथी थियो, होइन, उसको नाम म लिन्न, एकदम राम्रो पढ्ने, तर परिवारले यति तनाव दिन्थ्यो कि ऊ चुरोट गाँजा खान्थ्यो। राम्रो पढ्ने तर चुरोट गाँजा खाने। अनि अहिलेसम्म पनि ऊ डक्टर भइसक्यो, अहिलेसम्म पनि खाइरहन्छ। अनि गजडी डक्टर होइन, के हो थाहा छैन के भन्ने त्यस्तोलाई, तर अब डक्टर भन्नेको छ, तर अहिलेसम्म पनि त्यस्तै छ, होइन? किनकि उसलाई पढाइको चाहिँ तनाव थियो। मसँग रुन्थ्यो, होइन? म गिटार बजाउन सिकाइदिन्थेँ, मभन्दा 4-5 वर्षले कान्छो थियो, अनि यहीँ नजिकै हो, यतै वरिपरिको हो, होइन? अनि अलि यता डाँडा साइडतिरको, अनि ऊ चाहिँ रुन्थ्यो मसँग, होइन? मलाई तनाव छ, पढ्नुको चाहिँ तनाव छ। मलाई लाग्छ हामीले पढाइमा चाहिँ आनन्द लिन जरुरी छ। अनि तपाईँ र हामी पढ्छौँ भने आनन्द साथ जाउँ, होइन? स्कुल आनन्द साथ जाउँ, कलेज आनन्द साथ जाउँ, होइन? त्यहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ, जवानहरूलाई ला मलाई प्रश्न सोध्यो अनि त्यो प्रश्नको जवाफ दिन सकिनँ भने त म लाजमा पर्ने हो कि क्या? म त 100चोटि लाजमा परिदिन्थेँ, मलाई त कहिल्यै पनि केही पनि आउने थिएन, होइन? 11, 12 ब्याचलरसम्म पढ्यो, कहिले पनि शिक्षकले सोधेको कहिले पनि सही जवाफ दिनँ। बरु शिक्षकहरूले कुटाइ खाएको छन् एक दुईचोटि, होइन? तर भनौँ अहिलेको समय हामीले आनन्द लिन जरुरी छ, होइन? जवानहरूले आफ्नो पढाइमा आनन्द लिनुहोस्, तनाव नलिनुहोस्। यदि कसैले तनाव दियो भने आफ्नो दिमागबाट हटाइदिनुहोस्, होइन? आनन्द साथ कलेज जानुहोस्। कुनै साथीले मन परायो भने पनि ठिकै छ, कसैले मन पराएन भने पनि ठिकै छ, होइन? हामी हाम्रो जीवन हिँडिराख्छौँ, हामी मण्डलीको सङ्गतिमा आइराख्छौँ, हामी आनन्द साथ बिताउँ, होइन? आनन्द साथ बिताउँ हामी। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि त्यसपछि तर हामी यहाँ छौँ, जक्कैको कुरामा छौँ, अनि जक्कै चाहिँ छिटो गरेर हतार गरेर आफ्नो घरमा उनले स्वागत गर्छन्। अनि 7 पद, मलाई थाहा छ अब थोरै समय मात्र म प्रचार गर्छु। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए। अरू धर्मगुरुहरू जक्कैको घरमा जाँदैन, तर येशू ख्रीष्ट चाहिँ जाँदै हुनुहुन्छ। अनि अरू मानिसहरूले के भन्दैछन्, यदि यो व्यक्ति त धर्मगुरु हो भने, यो व्यक्ति त अगमवक्ता हो भने, यो व्यक्ति त परमेश्वरबाट हो भने त कहाँ यस्तो पापीको घरमा चाहिँ उहाँ बस्न जानुभएको, जानुहुन्थेन भनेर उनीहरूले चाहिँ येशू ख्रीष्टलाई पनि आफ्नो नियममा बाँध्न खोजेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टलाई हामीले कहिले पनि नियममा बाँध्न सक्दैनौँ। अनि त्यसपछि 8 पद, कहिलेकाहीँ हामी अन्धविश्वासमा बाँध्ने प्रयास गर्छौँ। थाहा छ, विश्वासी भएपछि हामीलाई चप्पल उल्टो भयो भने त्यो सुल्टो पार भन्छौँ, होइन? किनकि भाग्य बिगार्छ अथवा मलाई थाहा छैन, हिँड्ने बेलामा खाली गाग्रो देखायो भने ए खाली गाग्रो देखायो ए, अनि त्यो वाहियात कुराहरू हुन्, होइन? बिरालोले बाटो काट्यो भने ए अब जानु, त्यो वाहियात कुरा हुन्। यस्तो अन्धविश्वास विश्वासीहरूको निम्ति काम छैन। हामी एकचोटि त्यो कुरामा विश्वास गर्थ्यौँ, अब हामीले निकालिदिन जरुरी छ त्यो कुराहरू, अनि निकालिदिन जरुरी छ। माकुराले जालो लाग्यो भने गरिब होइन्छ भन्ने, होइन? त्यस्तो केही पनि हुँदैन। बरु रोग लाग्ला त्यसलाई सफा गरेर फालिदिउँ, होइन? तर त्यसले हाम्रो भाग्यमा, होइन, त्यसले हाम्रो भविष्यमा केही पनि असर पार्दैन। अनि यहाँ येशू ख्रीष्टलाई पनि, यो येशू ख्रीष्टले त्यो जक्कैलाई चिनेको भए त्यसको घरमा गएर कहाँ खानुहुन्थ्यो येशू ख्रीष्टले? अरू धर्मगुरुहरू त जाँदैनन्, उहाँ त जानुहुन्छ। भनेपछि यो परमेश्वरबाट होइन कि क्या अनि त्यसपछि 8 पदमा, अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् है, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु। अब तपाईँसँग कति सम्पत्ति छ सोच्नुहोस् त, जक्कैले त आधा दिए। यहाँ कोसँग कति कति सम्पत्ति? मेरो पनि छ होइन, घर छ होइन, अनि ऊ त्यहाँ छु 4 आना जग्गा छ, चितवनमा पनि अलिअलि छ होइन, आधी दियो भने कति हुन्छ? पास्टर रोशन क्यालकुलेसन गर्ने हो कि क्या? यहाँको त करोडौँमा बिक्री हुन्छ होइन, यो घर त 2 करोड आउँछ, अहिले पनि आउँछ होला, थाहा छैन मलाई। भनेपछि त यसो सोच्नुहोस् त, जक्कैले त आधा दिए भनेपछि दिपेश कति आउँछ?
मेरो तपाईँको
दिपेशको
3 3 3
3-4 करोड हो। आधी दियो भने कति हुने रहेछ?
आधा आधा दियो।
आधा दियो भने 1.5 करोड हुने हो। ओहो, अरू को कसको छ यहाँ चाहिँ? रामकुमार सर घर आधा दिनु पर्ने, जक्कैले त आधा दिए, अहिले दिने ठाउँ त चर्च हो होइन, चर्चमा ल्याएर आधा दिनु पर्यो। ओके, कतिजनाको सुन छ घरमा? 1 तोला 2 तोला, अब आधी दिनु पर्यो होइन। जक्कैले त आधी दिएपछि ब्याङ्कमा कति पैसा छ?
150।
हाम्रो छैन होला, अब यहाँ चाहिँ आधा दिनु पर्यो। ओके, हेर्नुहोस् प्रभु, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु। ओके, यस्तो गर्नु पर्दैन। ओके, यस्तो गर्नु पर्दैन, हामीले हाम्रो सम्पत्ति चाहिँ येशू ख्रीष्टलाई दिनु पर्दैन। त्यो चाहिँ यदि हामी खुला रूपले दिन्छौँ भने त्यो आफ्नो ठाउँमा छ, तर दिनु पर्दैन। उहाँले हाम्रो सम्पत्तिलाई हेर्नुहुन्न, हामीसँग केही पनि छैन हामीसँग होइन, हामी त मरेर जाने मान्छेहरू हौँ। अनि यो घरहरू, यो जति पनि हामीले कमाएका कुराहरू यो हामीसँगै लिएर जानेवाला छैनौँ। यो हामीसँग केही पनि छैन। के छ हामीसँग आफ्नो भन्ने के छ? केही पनि छैन। अनि हामीले पनि परमेश्वरलाई केही दिनु पर्दैन, बस हामीले परमेश्वरबाट लिन जरुरी छ अनि उहाँबाट लिन जरुरी छ। अनि जक्कै उभिएर प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। भनेपछि यो चाहिँ व्यवस्थाले भन्थ्यो होइन, कतिपयले त्यतिखेरको व्यवस्थाले चाहिँ कतिपयले अन्याय गरेर लियो भने चाहिँ छलछाम गरेर, झुट बोलेर होइन, अनि अन्याय अत्याचार गरेर कसैले चाहिँ कसैबाट चाहिँ जबरजस्ती केही असुल्यो भने चाहिँ त्यसको 4 गुणा दिनु पर्थ्यो। अब जक्कै त धनी थिए, कर उठाउने व्यक्ति, उनले त कति अन्याय गरेर लिएका थिए, कति अन्याय गरेर लिएका थिए होइन। अघि कर उठाउनेको विषयमा मैले भनिदिएँ, उनीसँग त प्रशस्तै थियो, अनि उनले 4 गुणा दिन्छु भनेर भने। ओके, अब यो ठिक छ, दिने कुरा ठिक छ होइन, हामी मण्डलीलाई दशांश दिन्छौँ होइन, मण्डलीलाई भेटी दिन्छौँ, हामी मिसन जस स्थानीय मण्डलीलाई हामी जति सक्दो धनी बनाउँछौँ, आफूभन्दा धनी बनाउँछौँ हामी। मलाई लाग्छ हामी सबै मिलेर यो स्थानीय मण्डलीलाई चाहिँ हामीभन्दा पनि धनी बनाउँ। यो यस्तो होस् कि पछि हाम्रो घरहरू सबै ढल्यो भने पनि मण्डली चाहिँ रहिरहोस् अनि हामी यहाँ आएर बस्न सकौँ, यहाँ छेउ हामी हाम्रो गुण लगाउन सकौँ, यहाँ छेउ हामी अन्डा कोरल्न सकौँ होइन, अनि त्यसपछि यहाँ छेउ हामी हाम्रो घर जम गर्न सकौँ। ओके, जे भए तापनि। तर भन्न खोजेको मतलब के हो होइन, उनले चाहिँ दिन चाहे, आफ्नो आधा सम्पत्ति दिन चाहे गरिबहरूलाई, त्यसपछि अहिलेसम्म अन्याय गरेर लिएको कुराहरू चाहिँ 4 गुणा उनले फिर्ता दिन तयार भए। अनि उनी किन भए भन्नुको मतलब यो दिनमा उनले मुक्ति पाए होइन, जक्कैले चाहिँ यो दिनमा चाहिँ मुक्ति पाए। किनकि 9 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। जक्कैले र जक्कैको परिवारले चाहिँ यो दिनमा चाहिँ मुक्ति पाउँदैछ अनि पाइसक्यो मुक्ति। येशू ख्रीष्टले थाहा पाउनु भयो कि जक्कैले येशू ख्रीष्टमाथि हृदयबाट विश्वास गरे, मुक्तिको निम्ति आवश्यक विश्वास जक्कैले गरे र जक्कैले मुक्ति पाएको कारणले गर्दाखेरि चाहिँ हैन, जक्कैले चाहिँ मुक्ति पाएको कारणले गर्दाखेरि उनी आफ्नो सम्पत्ति चाहिँ दान दिन चाहन्छन्। हामीले मुक्ति पाएको कारणले हाम्रो सम्पत्ति दान दिनु पर्दैन, तर जक्कैले चाहिँ यहाँ छेउ चाहन्छन्, त्यस उनले दान दिए तापनि नदिए तापनि, तर उनले मुक्ति पाएको कुरा चाहिँ महत्त्वपूर्ण छ। यहाँ चाहिँ अघिसम्म उनी रुखमा झुन्डिरहेका थिए हैन, अघिसम्म उनी येशू ख्रीष्टलाई हेर्न चाहिरहेका थिए। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ म तिम्रो घरमा जान्छु, कारण अरू धर्मगुरुहरू चाहिँ उसको घरमा जाने थिएनन्, तर येशू ख्रीष्ट चाहिँ जक्कैको घरमा जानुहुन्छ। अनि त्यो दिन जक्कैले चाहिँ मुक्ति पाए। अनि जक्कैले मात्र होइन, जक्कैको परिवारले पनि। अनि पढौँ त यसलाई एकचोटि। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा चाहिँ मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। भनेपछि जक्कैले चाहिँ यो दिन चाहिँ मुक्ति पाएको हामी देख्न सक्छौँ।
अब मुक्ति पाउनुभन्दा सुन्दर कुराहरू केही छ? अरू केही छ? हैन? अब जक्कैलाई त्यो दिन मुक्ति पाएको कुरा यति सुन्दर लाग्यो, म मेरो आधा सम्पत्ति गरिबलाई दिन्छु, हैन, अनि त्यसपछि 4 गुणा म तिरिदिन्छु कसैबाट अन्यायपूर्वक लिएको छु भने, अनि म चाहिँ गरिबहरूलाई म दिन्छु। बाइबलले भन्दछ यदि मेरो संसारै, मेरो शरीर नै जल्न दिए तापनि र मसँग भएको सबै कुराहरू बेचेर गरिबहरूलाई दिए तापनि, पहिलो कोरिन्थी 13 अध्यायमा मसँग प्रेम छैन भने चाहिँ केही पनि होइन। तर जब म प्रेम साथ केही कुराहरू गर्दछु भने त्यो चाहिँ बहुमूल्य हुन्छ। यहाँ पनि जक्कैले चाहिँ केही सुन्दर कुरा पाएका छन्, त्यो चाहिँ मुक्ति पाएका छन्। अनि त्यो दिन उनले येशू ख्रीष्टलाई पाएका छन्। अनि त्यो घरमा चाहिँ आज मुक्ति आएको छ। अनि त्यो घरमा हिजोसम्म अनि त्यो एउटा महसुल उठाउनेको हाकिमको घर थियो, तर अब उसो चाहिँ त्यो घर चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्ने विश्वासीको घर भनेर कहलाइनेछ। हिजोसम्म जक्कै चाहिँ समाजबाट तिरस्कृत, कर उठाउने व्यक्ति, पापी, महसुल उठाउने व्यक्ति, उनको घरमा कोही पनि पस्ने थिएन, विशेष गरेर धर्मगुरुहरू। तर आजको दिनबाट उनको घर चाहिँ उनको परिवार चाहिँ पवित्र भएको छ। अनि आजबाट उनले येशू ख्रीष्टलाई पछ्याउँछन्। उनी र उनको घरले चाहिँ हिजो उनको जीवन एउटा थियो, आजबाट उनको जीवन परिवर्तन हुन्छ, कारण उनले येशू ख्रीष्टलाई पाएका छन्। होइन, यो चाहिँ हो। अनि क्रिस्चियन जीवन भनेको यो, हामीले मुक्ति पाएका छौँ, होइन, हाम्रो घरमा चाहिँ मुक्ति आएको छ। प्रायः जसो हामी हाम्रो घरका सदस्यहरू सबैले मुक्ति पाएका छन्। अनि एक दुईजना छैनन् भने हामीले प्रार्थना गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। होइन, सायद हाम्रो घरमा हाम्रो दाइले अथवा अङ्कलले अथवा हाम्रो भाइले, हाम्रो छोराले, हाम्रो छोरीले, श्रीमानले अथवा श्रीमतीले मुक्ति पाएको छैन होला, तर हामी निरन्तर प्रार्थनामा छौँ। अनि हाम्रो पुरै घरको सदस्यहरूले मुक्ति पाउन् भन्ने हाम्रो निरन्तर प्रार्थनामा छौँ। अनि मलाई लाग्छ त्यो एक दिन जवाफ आउनेछ, जवाफ आउनेछ। र हामी निरन्तर येशू ख्रीष्टलाई पछ्याइराखौँ, हामी येशू ख्रीष्टमा रहेर हाम्रा आफन्तहरूले मुक्ति पाउन् भनेर विश्वास गरिराखौँ, विश्वास गरिराखौँ, प्रार्थना गरिराखौँ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष हामी पृथ्वीमा छौन्जेलसम्म पनि, पृथ्वीमा छौन्जेलसम्म पनि, अन्तिम सास हामीले चाहिँ नलिउन्जेलसम्म पनि हामीले हाम्रा मानिसहरूले मुक्ति पाउन् भनेर हामी प्रार्थना गरिराखौँ। हामी मरेर गएपछि पनि उनीहरू जिउँदो छन् भने त मुक्ति पाउने सम्भावना हुन्छ नि त। मर्दै गरेको मानिसको प्रार्थना त अझ बहुमूल्य हुन्छ। भनेपछि यदि तपाईँको प्रार्थना बहुमूल्य भएको चाहनुहुन्छ भने के गर्नुपर्ने रहेछ? ए, होइन, त्यस्तो होइन, तर जे होस्, हाम्रो प्रार्थना चाहिँ बहुमूल्य छ। होइन, सायद मैले मेरो छोराहरूको निम्ति प्रार्थना गरेँ, मेरो ऊ त्यहाँ परको जवान होइन, त्यो आफन्तको निम्ति प्रार्थना गरेँ, अनि म 80 वर्षको भएँ, अनि म प्रभुमा सुतेँ। तर ती व्यक्तिहरू अझै 65 वर्ष छन् होला, 40 वर्ष छन् होला, मैले प्रार्थना गरेका व्यक्तिहरू 55 वर्षको छन् होला, के थाहा उनीहरूले मेरो प्रार्थनाको जवाब स्वरूप उनीहरूले मुक्ति पाउन सक्छ। अनि म केही समयपछि उनीहरू स्वर्गमा आउँछन्, अनि म चकित पर्छु, ओहो, ए तिमीले पनि विश्वास गर्यौ? ए तिम्रो निम्ति त हामीले मण्डलीमा प्रार्थना गरिरहेका थियौँ, तिम्रो निम्ति त हाम्रो परिवारको सङ्गतिमा चाहिँ प्रार्थना भइरह्यो, ए तिमीले पनि विश्वास गर्यौ? होइन, यो घरमा व्यक्तिले मुक्ति पाउनु र घरमा मुक्ति आउनु चाहिँ सुन्दर कुरा हो। जब येशू ख्रीष्टको मुक्ति हाम्रो घरमा आउँछ भने होइन, हाम्रो घर चाहिँ त्यस्तै रहिराख्दैन, अनि परिवर्तन हुन्छ, परिवर्तन। हामी निरन्तर येशू ख्रीष्टलाई पछ्याइराखौँ, अनि निरन्तर हामी स्थानीय मण्डलीसँग गाँसिराखौँ, निरन्तर हामी बाइबलको नजिक रहिराखौँ, प्रार्थनामा विश्वास गरौँ हामी, अनि प्रार्थना गरौँ हामी बिहान 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट बिहान बेलुका निरन्तर प्रार्थना गरौँ। होइन, बाइबल पढ्ने कुरामा विश्वास गरौँ हामी। होइन, बाइबल चाहिँ परमेश्वरको वचन हो, अनि यो चाहिँ पढ्छु, म पढ्छु, प्रभु मलाई बाइबल पढ्ने इच्छा दिनुहोस्, प्रभु कम्तीमा एक अध्याय म पढौँ, प्रभु म आज एक अध्याय पढ्न चाहन्छु, आज म कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि बिहान उठेर एक अध्याय पढ्न चाहन्छु। अनि एउटा स्त्रीको गवाही सुन्दै थिएँ मैले, उनले चाहिँ एक घन्टामा ठ्याक्कै घन्टा घन्टामा एक एकवटा पद पढ्छिन् रे। 1 बज्यो एउटा पद, फेरि 2 बज्यो अर्को, त्यसपछिको अर्को पद, फेरि 3 बज्यो फेरि अर्को पद। अनि उनी काम गर्छिन्, आफ्नो काम सबै काम गरेपछि ठ्याक्कै 2 बज्छन्, अलार्म बज्छन्, अनि दौडेर गएर एउटा पद मात्र, होइन, त्यसपछि फेरि उनी काम गर्छन्, त्यसपछि फेरि 2 बज्छ, फेरि एउटा पद। यही गर्नुपर्छ भन्ने छैन, तर कसरी हुन्छ? बाइबल पढौँ हामी, म तपाईँलाई उत्साह दिन्छु, बाइबल पढौँ हामी, बाइबल सुनौँ हामी, प्रार्थना गरौँ। काम गर्दै गर्दाखेरि प्रार्थना गरौँ, प्रभु मेरो छोराको निम्ति म प्रार्थना गर्छु, होइन, म कुटो चलाइरहेको छु होला, कोदाली चलाइरहेको छु होला, म ड्राइभिङ गरिरहेको छु होला, अथवा म केही काम गरिरहेको छु होला प्रभु, तर मेरो मनमा चाहिँ होइन कसैलाई म सम्झिँदैछु, म मेरो छोरालाई सम्झिँदैछु, म मेरो छोरीलाई सम्झिँदैछु, अनि म मेरो आफन्तहरूलाई सम्झिँदैछु। अनि हामी प्रार्थनामा विश्वास गरौँ।
हैन, बाइबल पढ्ने कुरामा विश्वास गरौँ हामी, स्थानीय मण्डलीमा आउने कुरामा विश्वास गरौँ, हैन, सङ्गतिमा आउने कुराहरू विश्वास, घरेलु सङ्गतिहरू राख्ने कुरामा विश्वास गरौँ हामी, हैन। कम्तीमा पनि महिनाको एकचोटि चाहिँ घरेलु सङ्गति राखौँ, म तपाईँहरूलाई उत्साह दिन्छु। र हिजो हामी राजु दाईकोमा घरेलु सङ्गतिमा थियौँ, सुन्दर थियो, हैन। एक महिनामा एकचोटि कस्तो होला होइन, हामी एक महिनामा एकचोटि कम्तीमा पनि समय हुँदाखेरि हामी बाइबल कलेजको कक्षामा आउने, होइन। यो चाहिँ सुन्दर कुराहरू हो। अनि याद गरौँ, हाम्रो परिवार त्यस्तै हुँदैन। यदि हामीले बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, स्थानीय मण्डलीमा चाहिँ सङ्गतिमा सहभागी हुने कुरामा बिस्तारै कमजोर हुँदै गयौँ भने बिस्तारै हामीलाई संसार हाबी हुन थाल्छ, बिस्तारै हाम्रो चाहिँ पुरानो पाप स्वभाव हाबी हुन थाल्छ, बिस्तारै चाहिँ शैतानै हाबी हुन थाल्छ। अनि हाम्रो परिवारलाई चाहिँ गलत दिशामा चाहिँ हामीले डोर्याउन सक्छौँ यदि हामीले आत्मिक कुराहरूलाई पहिलो प्राथमिकतामा राखेनौँ भने। हामीले सबै कुराहरू गर्न जरुरी छ, तर जहिले पनि पहिलो प्राथमिकता चाहिँ आत्मिक कुराहरूमा हुन जरुरी छ। अनि कहिलेकाहीँ म भन्छु, खै त मेरो परिवारमा केही पनि भएन, केही कति वर्ष भयो विश्वास गरेको केही पनि भएन। अनि म भन्छु त्यो शर्त त होइन, होइन, येशू ख्रीष्टलाई पछ्यायो भने सबै कुराहरू अटोमेटिक हुन्छ भन्न खोजेको, तर जस्ताको तस्तै हुँदैन भन्न खोजेको। हाम्रो जीवन जस्ताको तस्तै, हामी धनी नबनाउला, तर हाम्रो छोराहरूले गलत सङ्गत गरेनन् भने के हुन्छ? हामीले येशू ख्रीष्टलाई पछ्याएको कारणले हामी धनी नहोला, तर हाम्रो छोराछोरीले परमेश्वरलाई पछ्यायो भने के हुन्छ? हामी धनी नहोला, तर हाम्रो प्रार्थनाको कारणले जक्कै जस्तो व्यक्तिले मुक्ति पायो भने के हुन्छ? अनि त्यो बहुमूल्य कुराहरूलाई चाहिँ हामीले हेर्न सिक्नुपर्छ। अनि मलाई लाग्छ जक्कैको जीवनबाट हामी यही सिक्न सक्छौँ। आमेन, आमेन। के गर्ने हो, के गर्ने हो? एकछिन नाचौँ हामी सबैजना, उठौँ होइन, एकछिन नाचौँ, हुन्छ? होइन होइन, पास्टर रोशन प्रभु भोज दिनु नि तपाईँको। यस्तो गरौँ चल्दैन।
ओके, हुन्छ, सबैलाई जय मसीह र स्वागत छ तपाईँहरूलाई। अनि म ठ्याक्कै त्यहाँ ढोकामा आइपुगेको थिएँ, अनि मैले सुन्दै थिएँ भित्र चाहिँ पास्टर अगुवाहरू त झन् 10 मिनट 15 मिनट छिटो आउनुपर्छ भनेर होइन, म चाहिँ 1 घन्टा ढिलो आइपुगेँ होइन। अनि फेरि जक्कै चाहिँ फेरि छिटो छिटो गरेर येशू ख्रीष्टलाई भेट्न गएर रहेछन् होइन। अनि आज म बाइक पनि अलिक स्पिडै चलाउँदै थिएँ होइन। अनि के भयो भन्नुहुन्छ भने एउटा बाइक चाहिँ मेरो अगाडि अगाडि थियो, अनि त्यहाँ पछाडि चाहिँ लेखा रहेछ होइन, त्यहाँ चाहिँ daughter is saying daddy come home fast होइन। अनि छोरीले चाहिँ भन्दै थियो अरे ड्याडी घरमा छिटो आउनु भनेर होइन। अनि मेरो पनि घरमा छोरो छ होइन, मेरो छोराले पनि त्यही भन्दै होला सायद होइन। अझ त्योभन्दा बढी म के सोच्दै थिएँ भन्दाखेरि येशू ख्रीष्टलाई भेट्न जाँदैछु नि त म होइन। अनि त्यसपछि अर्को कुरा, अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अघि त्यसपछि हामी प्रभुभोजमा जानेछौँ। अनि म सोच्दै थिएँ जस्तो पहिलो राजा 18मा के छ भन्दाखेरि 18:44मा त्यहाँ एलिया हुन्छन् अनि उनले प्रार्थना गर्छन्, त्यसपछि पानी परोस् भनेर होइन। अनि पानी पर्न लाग्छ है, हेर्नुहोस् है कस्तो छ भन्दाखेरि 44 पदमा, तब उनले भने माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गयो। भनेपछि आहाब चाहिँ होइन फुल स्पिडमा होइन रथमा गयो है। त्यसपछि अनि परमप्रभुको हात एलियामाथि थियो, अनि उनले आफ्नो कम्मर कसे र इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि दगुऱ्यो। भनेपछि speed matters, okay, speed matters भन्ने कुरा म सोच्दै थिएँ होइन। अनि भन्नुको मतलब एलियाले चाहिँ त्यो होइन अहिलेको समय बाइकमा हुइकिने मान्छेलाई पनि दौडेरै जिते होइन, दौडेरै टपिदिए होइन, उनको अघि अघि भनेको छ होइन। आहाबको अघि अघि दगुर्ने चाहिँ को थियो भन्दाखेरि एलिया थियो भनेपछि। सो समटाइम्स स्पिड म्याटर्स होइन, अनि परमेश्वरलाई पनि स्पिड म्याटर्स हुन्छ नि कतिपल्ट होइन। जहिले हामी होइन जहिले त्यो चिप्ले किरा जस्तो होइन कछुवाको स्पिड काम नगर्न सक्छ होइन। सो स्पिड म्याटर्स हो कि। सो धन्यवाद तपाईँहरूलाई, मभन्दा छिटो आउनुभयो होइन। ओके, अनि अब म ढिलो आउने मान्छे बोल्दैछु कि छिटो आउने मान्छेहरू है ढिलो आउने मान्छेलाई बसेर सुन्दै हुनुहुन्छ कि। सो प्रेज गड, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रभु भोजमा जानेछौँ। ओके, प्रभु भोजको सङ्गति आज साँगा चर्चमा पनि हामी प्रभु भोजको सेवामा थियौँ। अनि सो अगाडि आइपुगिसकेको छ कि। सो पहिलो कोरिन्थी 11:23 पददेखि हामी हेर्नेछौँ र एउटा सुन्दर कुरा हामी यहाँ देख्न सक्दछौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी दिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। कि यो कुरा हामी बुझ्छौँ। सँगै प्रकाश 1 अध्याय, 1 अध्यायको 5 पदमा हामी हेरौँ, 5 पदको ख खण्ड होइन, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो कि। सो येशू ख्रीष्टले हामीलाई प्रेम नगर्नु भएको भए उहाँ कहिले आउनुहुने थिएन संसारमा होइन, उहाँले हाम्रो वास्ता गर्नुहुने थिएन, न त उहाँ होइन जक्कैलाई खोज्दै जानुहुन्थ्यो आजको वचन जस्तै होइन, अनि न त उहाँ होइन क्रुससम्म जानुहुन्थ्यो, न त उहाँले रगत बगाउनुहुन्थ्यो, न त उहाँ बौरेर उठ्नुहुन्थ्यो, न त उहाँ स्वर्ग रहँदैन, न उहाँ फेरि फर्किने प्रतिज्ञा नै हामीले पाउँथ्यौँ। तर येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, सबभन्दा ठुलो कुरा हो होइन, सबभन्दा ठुलो कुराहरूमध्ये एक होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। ओके, सो यो क्रिस्चियन जीवनमा हामीले भुल्नु नहुने कुरा, यो तपाईँ र मेरो पाप धोइएको छ। ओके, तपाईँहरू वास्ड भन्छ त्यसलाई होइन, हामी धोइएका छौँ, ओके, हामी पखालिएका छौँ। त्यस्तो कुनै डिटर्जेन्ट, त्यस्तो कुनै होइन साबुन फ्याक्ट्री अथवा भनौँ त्यस्तो कुनै पाउडर फ्याक्ट्री छैन जसले मानिसको अपराधलाई धुन सक्छ होइन। अनि यो विषयमा हामी प्रचार गर्दै गर्दा आज मैले भन्दै थिएँ कि ओके, नत्र त हामी पाप गर्थ्यौँ अनि होइन नुहाउन जान्थ्यौँ होइन, पानी हाल्थ्यौँ होइन, त्यस्तो कुनै होली वाटर होइन, त्यस्तो कुनै पवित्र शुद्ध जल छैन होइन। अनि मानिसहरू जान्छन् कतिवटा धारामा नुहाउनलाई होइन, अनि त्यसरी पाप क्षमा हुँदैन, माफ गर्नु होला होइन। त्यो तपाईँको टाउको पनि फोहोर जान्छ कि जाँदैन त्यसरी होइन, तर हाम्रो पाप चाहिँ होइन पानीले पखालेर पखालिँदैन कि, अनि नुहाएर जाँदैन त्यो, नत्र त टन्न पाप गरिन्थ्यो अनि त्यसपछि राति घरमा आएर होइन सावर लिने होइन, अलिक ठुलो धारा खोलेर होइन, त्यसपछि हाम्रो पाप सबै पखालिन्थ्यो होला कि। अनि बाइबलमा एउटा यस्तो भनाइ छ कि व्यभिचारी स्त्रीले चाहिँ होइन खान्छै खान्छै होइन, त्यसपछि आफ्नो मुख चुट्छ अरे होइन, अनि त्यसपछि मैले केही पनि गरेको छैन, म शुद्ध छु भनेर उसले भन्छ होइन। चाहिँ आज संसारमा मानिसहरू पनि त्यस्तै छन्, उनीहरू खान्छन् होइन, उनीहरू अपराध गर्छन्, पापमाथि पाप थप्छन्, अनि त्यसपछि गएर नुहाउँछन्, अनि त्यसपछि शरीर त सफा होला तर उनीहरूको पाप क्षमा हुँदैन। तर तपाईँ र मेरो क्रिस्चियनहरूको पाप चाहिँ क्षमा भएको छ होइन, येशू ख्रीष्टको रगतले हाम्रो पाप पखालेको छ, हामी धोएको छौँ, उहाँले आफ्नै रगतले धुनुभयो, पखाल्नुभयो तपाईँ र हामीलाई होइन। अनि यो सुन्दर कुरा, त्यसपछि हामी येशू ख्रीष्टलाई चिन्यौँ भने हाम्रो जीवन परिवर्तन भएको छ होइन। यसकारण हामी आजको वचन जस्तै, जस आजको वचन मिठो थियो, आदि मैले गुमाए तापनि पास्टर गणेशले अन्तिममा होइन धेरै कुराहरू असल कुराहरू बताउनु भयो। अनि म सोच्दै थिएँ येशू ख्रीष्टले चाहिँ जक्कैको मात्र जीवन परिवर्तन गर्नुहुन्न, अनि कतिले सोच्छन् कि येशू ख्रीष्टले अमेरिकनहरूको मात्र जीवन परिवर्तन गर्नुहुन्छ कि, त्यस्तो होइन नि हो कि। अनि कहिलेकाहीँ चाहिँ हो कि हो कि जस्तो पनि लाग्छ, तर होइन, जक्कैको मात्र होइन होइन, नेपालीहरूको पनि होइन, अमेरिकन्सहरूको मात्र होइन, नेपालीहरूको पनि। तपाईँ र हाम्रो जीवन येशू ख्रीष्टले परिवर्तन गर्नुभएको छ। यहाँ धेरै हुनुहुन्छ कि जसको जीवन परिवर्तन भएको छ, अनि जसको पाप येशू ख्रीष्टले होइन आफ्नै रगतले बगाएर होइन पखालेर होइन धुनुभएको छ होइन। सो त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस् 2 मिनट हामी प्रार्थना गरौँ। अनि प्रभु भोज तयारी छ होइन, कसले सर्भ गरिदिनुहुन्छ कि हात हातमा पुऱ्याइदिनुहोस् हो कि आउनुहुन्छ? Okay, self service. Okay, so सबै आएर हामी लिन्छौँ ओके, गीत गाउँदै गर्दाखेरि, अनि त्यसपछि हामी एकैचोटि प्रार्थना गरेर त्यसपछि हामी एकसाथ लिनेछौँ कि। Okay sir.
1, 2, 3, go.
तपाईँको दया जीवनभन्दा स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ, उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु सारा हृदयले सेवा गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु,
लाइन पनि सकेको
गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
मान्छे चाहिँ अपडेट भयो क्या, पछि गएर अरे गाउँ
अझै एउटा
त्यसो केही गाउँ
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति र साँच्चै तपाईँले हामीलाई जुन आज्ञा दिनुभयो प्रभु, हामी यसलाई हामी स्वीकार गर्छौँ। तपाईँले जुन उदाहरण प्रस्तुत गर्नुभयो अनि जे कुरा पावलले तपाईँबाट पाए, चेलाहरूले, प्रेरितहरूले, अनि यही कुरा आज हाम्रो हातमा पनि आइपुगेको छ प्रभु। अनि तपाईँले आफ्नो शरीरलाई भाँच्नुभयो अनि आफ्नो रगत तपाईँले बगाउनु भयो। अनि यदि त्यसो नहुँदो हुँदा हामीले कहिले मुक्ति पाउने थिएनौँ, कहिले हामी यसरी उपस्थित हुने थिएनौँ, कहिले हामी आनन्दित हुने थिएनौँ, कहिले हामी स्वर्ग प्रवेश गर्न पाउने थिएनौँ, कहिले अनन्त जीवन पाउने थिएनौँ। तर तपाईँ आउनुभयो, तपाईँले आफ्नो शरीर बाँच्नुभयो हाम्रो निम्ति प्रभु, अनि आफ्नो रगत बगाउनु भयो, त्यो पनि बहुमूल्य रगत, येशू ख्रीष्टको रगत जति बहुमूल्य कुरा अरू केही पनि छैन प्रभु। हामी धन्यवाद दिन्छौँ, उसले हामीलाई अनन्त जीवन दिएको छ। हाम्रो प्राणको मूल्य तपाईँले आफ्नो रगत बगाउनु भयो प्रभु, हामी धन्यवाद दिन्छौँ। र प्रभुभोजमा हामी सहभागी हुँदैछौँ र यो कुरा हामी बुझ्छौँ प्रभु। हामी यसलाई लिँदै गर्दा अझै अझै अलिकति बढी हामी पवित्र हुँदैनौँ, हामी अघिबाटै पूर्ण पवित्र भइसकेको छौँ। हाम्रो पापहरू क्षमा भइसकेको छ, हाम्रो अपराध क्षमा भइसकेको छ र हाम्रो पापको छिनोफानो भइसकेको छ। र अब हामी अनन्त स्वर्गीय नागरिकहरू हौँ र यो रोटीलाई र यो दाखरसलाई लिँदै गर्दाखेरि हामी येशू ख्रीष्टले बाँच्नु भएको शरीर र उहाँले बगाउनु भएको रगतको सम्झना गर्दछौँ र त्यो बलिदानलाई हामी सम्झन्छौँ जो अनन्त रूपले पर्याप्त छ र हामी त्यसको लागि धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई ताजा गर्नुहोस्, हामीलाई जोस दिनुहोस्, जाँगर दिनुहोस् र अझ बढी प्रभु तपाईँको कामको निम्ति दौडिनलाई प्रभु, हतार गर्नलाई जोस जाँगरहरू हामीलाई दिनुभएको छ। हामीलाई रिफ्रेस गर्नुहोस्, तपाईँको मृत्युको गडाइको पुनरुत्थानको घोषणा हामी गर्न सकौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी एकसाथ लिन सक्छौँ। अन्तिम प्रार्थना कोही अरू कोही?
त्यसपछि
हुन्छ, सबै कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, यस पश्चात दिदीबहिनी सङ्गति हुनेछ। दिदीबहिनीहरू चाहिँ भित्र, हामी बाहिर, हामी बाहिर। जय मसीह।